ल, सम्पूर्णमा नमस्कार अनि गुड इभिनिङ। आज चाहिँ हामी यो क्याडास्ट्रे रिलेटेड चाहिँ सेकेन्ड क्लास लिन गइरहेका छौँ। मैले फर्स्ट क्लासमा चाहिँ क्याडास्ट्रेको बेसिक कन्सेप्टको बारेमा हजुरहरूलाई क्लास लिएको थिएँ। त्यसमा चाहिँ हामीले थोरै रिकल गर्नुपर्दा क्याडास्ट्रेको बेसिक कुराहरूको बारेमा पढेका थियौँ। क्याडास्ट्रे, क्याडास्ट्रल सर्वे भनेको के हो, क्याडास्ट्रल म्याप भनेको के हो, क्याडास्ट्रल म्यापका टाइपहरू के के हुन्छन्, अनि क्याडास्ट्रेका कम्पोनेन्टहरू field book, plot book, टेरिजहरूको विषयमा हामीले चाहिँ फर्स्ट क्लासमा हेरेका थियौँ है त। र आज हामी चाहिँ अनि सेकेन्ड क्लास लिन गइरहेका छौँ। सेकेन्ड क्लास चाहिँ हामी यो 3.1मा रहेको topic sheet design and sheet numbering for cadastral map टपिकमा लिँदैछौँ। र मैले यो विषयमा पढाउँदै गर्दा बिचमा तपाईँहरूले केही बुझ्नु भएन भने चाहिँ साउन्ड अन गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ र म रिपिट गर्नेछु। अब चाहिँ मैले क्लास स्टार्ट गरेँ है त। ओके, अस्ति हामीले क्याडास्ट्रल म्यापको विषयमा पढेका थियौँ है। क्याडास्ट्रल म्यापलाई चाहिँ कन्ट्रोल पोइन्टको आधारमा हामीले क्लासिफिकेसन गर्न सकिन्छ भनेर पढेको थियौँ। ल, कसैले भनिदिनु त, कन्ट्रोल पोइन्टको आधारमा क्याडास्ट्रल म्याप कति टाइपको हुन्छ? कसैले भन्न सक्नुहुन्छ? ओके, सुनिरहनु भयो नि मलाई?
सुनिरहेको छु सर।
कन्ट्रोल पोइन्टको आधारमा चाहिँ हाम्रो क्याडास्ट्रल म्याप चाहिँ दुईवटा टाइपको हुन्छ भनेर हामीले पढेका थियौँ। एउटा भनेको फ्री सिट म्याप, अर्को भनेको ट्रिक सिट म्याप। यो जुनसुकै फ्री सिट म्याप भए पनि ट्रिक सिट म्याप भए पनि हाम्रो यो नक्साको माथितिर चाहिँ एउटा सिट नम्बर दिएको हुन्छ क्या, ख्याल गर्नुभएको छ होला। यो सिट नम्बर, यो अहिले मैले यो देखाएको स्लाइडमा पनि यो नक्सामा एउटा सिट नम्बर छ है। अनि यहाँ तल पनि एउटा सिट नम्बर दिएको छ, यो 102 1146, यो भन्ने चाहिँ यो के हो त, यो सिट नम्बर हो।
सर, स्क्रिन आएन हजुरको, ब्ल्याक ब्ल्याक आउँदैछ।
अरूकोमा देखिरहेको छ स्क्रिन मेरो?
हजुर सर, देखिरहेको छ।
ओके, जसकोमा देखिएको छैन उहाँ लिभ गरेर फेरि जोइन गरिदिनु नि त, देखिन्छ होला।
यस्तो हुँदो रहेछ, मैले बुझेअनुसार चाहिँ जिर्सीमा भर्खर जोइन गर्ने बित्तिकै चाहिँ स्क्रिन देखिन्न, 3-4 सेकेन्ड वेट गरेपछि देखिन्छ है त।
ओके, अब हामी चाहिँ आज सिट नम्बरिङ चाहिँ कसरी दिने क्याडास्ट्रल म्यापिङमा त्यो विषयमा पढ्छौँ। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ सुरुमा सिट नम्बरिङ भनेको के हो त भनेर बुझौँ है त हामीले। जस्तो हामी क्याडास्ट्रल म्याप तयार गर्छौँ कुनै पनि ठाउँको अथवा त्यो फरक फरक ठाउँको हुनसक्छ है क्याडास्ट्रल म्यापहरू। अब त्यो म्यापलाई चिन्नको लागि हामीले त्यसलाई नम्बरिङ गर्नुपर्ने हुन्छ। अब त्यो नम्बरिङ कसरी गर्ने त भन्दा ऱ्यान्डम तरिकाले नम्बरिङ दिने त कुरो भएन, त्यसलाई एउटा सिस्टमेटिक तरिका हुनु पर्यो, एउटा प्याटर्नमा अथवा एउटा प्रोसिड्युर फलो गरेर नम्बर दियो भने त यो नम्बरले यो ठाउँको सिटलाई जनाउँछ भनेर ठ्याक्कै हामीले त्यसलाई सिटलाई एरेन्ज गर्न अथवा इन्डेक्सिङ गर्न अथवा त्यो सिटलाई खोज्नको लागि चाहिँ हामी के हुन्छ त, सजिलो हुन्छ। हो, त्यो सजिलो होस् भनेर चाहिँ हामीले यो क्याडास्ट्रल म्यापलाई चाहिँ सिट नम्बरिङ गर्ने एउटा स्ट्यान्डर्ड प्रोसिड्युर छ। त्यो प्रोसिड्युर कसरी सिट नम्बरिङ गरिन्छ भन्ने विषयमा चाहिँ हामी आज पढ्छौँ है त। यो अहिले देखिरहेको नक्सामा पनि एउटा सिट नम्बर दिएको छ, यो पनि एउटा प्रोसिड्युर फलो गरेर दिएको सिट नम्बर हो है त। हामीले अस्तिको क्लासमा पढेका थियौँ दुईवटा टाइपको क्याडास्ट्रल म्याप हुन्छ कन्ट्रोल पोइन्टको आधारमा, एउटा फ्री सिटको म्याप, अर्को चाहिँ ट्रिक सिटको म्याप। फ्री सिटको म्याप नम्बरिङ चाहिँ कसरी दिइन्थ्यो भन्दा पहिला साबिक गाविस अनि त्यो कुन वडामा पर्छ र त्यसमा चाहिँ जस्तो वडा नम्बर 1 हो भने 1 क 1 ख यसरी चाहिँ एकमा चाहिँ कति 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 एरिया नापी गरिरहेको छ त्यही अनुसार चाहिँ 1 क 1 ख भनेर दिने गरिन्थ्यो।
तर जुन हामी कन्ट्रोल पोइन्टको आधारमा नापी गरिएको हुन्छ अथवा ट्रिक सिटको म्यापहरू हुन्छ, त्यसलाई नम्बरिङ गर्ने चाहिँ एउटा छुट्टै प्रोसिड्युर छ। हो, त्यो ट्रिक सिटको म्यापहरूलाई नम्बरिङ गर्ने प्रोसिड्युर चाहिँ हामी आज पढ्छौँ है त। अब त्यो सिट नम्बरिङलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामी सिट नम्बरिङ गर्नको लागि एउटा एमयुटिएम प्रोजेक्सन भनेर युज गर्छौँ नेपालको केसमा चाहिँ। त्यो भएर चाहिँ हामी प्रोजेक्सन भनेको के हो त्यो बुझौँ है त सुरुमा। जस्तो हाम्रो अर्थको सर्फेस चाहिँ कस्तो छ त? ठ्याक्कै फ्ल्याट त छैन हाम्रो अर्थको सर्फेस, कुनै ठाउँमा होचो होला, कुनै ठाउँमा अग्लो होला, अथवा तराई। जस्तो हाम्रो नेपालकै कुरा गर्ने भने कुनै ठाउँ तराई छ, कुनै ठाउँ पहाडी एरिया छ, हिमाली एरिया छ है त। हो, त्यो भइसकेपछि अर्थ त पुरै फ्ल्याट छैन, सम्मो छैन। तर हामी नक्सा चाहिँ केमा बनाउँछौँ त? एउटा पेपरमा बनाउँछौँ, प्लेन पेपरमा बनाउँछौँ अथवा सिटमा बनाउँछौँ। अब त्यो अग्लो होचो भएको अर्थलाई एउटा सिटमा, एउटा प्लेन पेपरमा देखाउनलाई चाहिँ हामी के चाहियो त? प्रोजेक्सन गर्नु पर्यो कि है। 3D अर्थ सर्फेसलाई चाहिँ एउटा फ्ल्याट सर्फेसमा प्रोजेक्ट गर्नु पर्यो, उतार्नु पर्यो। हो, त्यही प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? प्रोजेक्सन भनेर भन्छौँ है। यो फिगरमा देखाएको छ नि, अर्थ चाहिँ के छ त हाम्रो? कुनै ठाउँ उच्च छ, कुनै ठाउँ होचो छ। यसलाई चाहिँ अब हामीले एउटा प्लेन सर्फेसमा देखाउनु पर्यो, जस्तै इलेप्सोइड यहाँ युज गर्यो। अनि त्यो गर्दाखेरि हामीले के गर्नु पर्यो? स्केललाई रिड्युस पनि गर्नु पर्यो। स्केल रिड्युस किन गर्नु पर्यो? यो कुरा अस्ति पनि हामीले गरेका थियौँ। जस्तो के हुन्छ, कुनै पनि अब्जेक्ट, जस्तै कुनै पनि एउटा कित्ता जमिनमा 10 मिटरको कित्ता छ भने हामीले त्यो पेपरमा 10 मिटर देखाउन सक्छौँ त? सक्दैनौँ। 10 मिटर त पेपरमा देखाउन सक्दैनौँ नि त। त्यो 10 मिटरलाई पेपरमा कतिले देखाउने? 1 सेन्टिमिटरले देखाएको हुनसक्छ। हो, त्यो भनेको के भयो त? हाम्रो स्केल रिड्युस गरेर चाहिँ प्रोजेक्ट गर्नु पर्यो हामीले। हो, यो प्रोजेक्सन गर्ने चाहिँ तिनवटा प्लेनहरू युज गर्छौँ हामी बेसिकल्ली। एउटा यो माथिको सिलिन्डर, यो चाहिँ के भयो त? एउटा सिलिन्ड्रिकल प्लेन युज गर्न सक्छौँ है। यो सिलिन्ड्रिकल प्लेन युज गर्यो भने हामीले सिलिन्ड्रिकल प्रोजेक्सन भन्छौँ त्यसलाई। अथवा कोन पनि युज गर्न सक्छौँ। कोन युज गर्यो भने कोनिकल प्रोजेक्सन, र एउटा प्लेन सर्फेसलाई युज गर्ने भने प्लानर प्रोजेक्सन भनेर भन्छौँ है। हो, यो मध्ये कुनै एउटा सर्फेस युज गरेर हामीले 3D सर्फेसलाई चाहिँ अथवा अर्थलाई चाहिँ 2D पेपरमा रिप्रेजेन्ट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? प्रोजेक्सन भनेर भन्छौँ है त। है, यहाँ त्यही कुरा देखाएको छ। एउटा यहाँ चाहिँ यो प्रोजेक्सन चाहिँ तिनवटा एस्पेक्ट चाहिँ तिनवटा हुन्छ है प्रोजेक्सनको। एउटा नर्मल एस्पेक्ट भनेको यो यसरी भयो। ट्रान्सभर्स एस्पेक्ट भनेको जस्तो एउटा सिलिन्डर युज गरेको भने सिलिन्डरलाई भर्टिकल राख्यो भने त्यो नर्मल पोजिसन भयो। सिलिन्डरलाई सुताइदियौँ र स्ल्यान्टेड गरेर सुताइदियौँ र होरिजेन्टल राखिदियौँ भने हामी के हुन्छ, यो ट्रान्सभर्स पोजिसन भयो। र त्यसलाई थोरै ढल्काइदिने भने त्यो अब्लिक पोजिसन हुन्छ है त। यस्तै यो सिलिन्डरको केसमा, कोनको केसमा र प्लेन सिटको केसमा यो नर्मल प्रोजेक्सन, ट्रान्सभर्स प्रोजेक्सन र अब्लिक प्रोजेक्सन देखाइएको छ है। यो प्रोजेक्सनको विषयमा चाहिँ तपाईँहरूको छुट्टै क्लास पनि हुन्छ सायद। अहिले चाहिँ मैले यो क्याडास्ट्रल सिट नम्बरिङलाई बुझाउनको लागि बेसिक कन्सेप्ट होस् भनेर मात्रै यो प्रोजेक्सनको कुरा गरिरहेको छु है। अनि यो प्रोजेक्सन चाहिँ यो सर्फेसले, जस्तै हामीले तिनवटा सर्फेस युज गर्छ भनेर भन्यौँ, एउटा सिलिन्ड्रिकल सर्फेस, अर्को कोनिकल सर्फेस र एउटा प्लेन सिट अफ पेपर। यो सिट अफ पेपर चाहिँ कसरी युज गर्छौँ त्यसको आधारमा, जस्तै यो अर्थको सर्फेसलाई टच मात्रै गरेर गयो, बाहिर बाहिरबाट टच गर्यो भने ट्यान्जेन्ट लाइन भनेर भन्छौँ नि हामीले। यो ट्यान्जेन्ट तरिकाले छोयो भने त्यसलाई चाहिँ हामी ट्यान्जेन्ट प्रोजेक्सन भन्छौँ, ट्यान्जेन्ट एट सेलेक्टेड लाइन। अनि सेकेन्ड काटिदियौँ भने यो अर्थलाई यहाँ काट्या नि, यो फिगरमा हेर्नु त, बिचबाट काटेर प्रोजेक्ट गरेछ। हो, यस्तो गऱ्यो भने चाहिँ यसलाई चाहिँ हामी सेकेन्ड प्रोजेक्सन भन्छौँ है त। यो चाहिँ सामान्य कन्सेप्ट भयो प्रोजेक्सनको विषयमा। अब डिटेलमा तपाईँहरूले डिप्लोमामा पनि पढ्नुभयो होला र अर्को क्लास पनि तपाईँहरूलाई छुट्टै हुन्छ होला यो विषयमा। र अहिले चाहिँ अब नेपालको जुन क्याडास्ट्रल सर्वेको कुरा गरिरहेछौँ हामीले, सिट नम्बरिङ गर्ने, यसमा कुन प्रोजेक्सन युज हुन्छ भनेर बुझौँ है त। हाम्रो चाहिँ युनिभर्सल ट्रान्सभर्स मर्केटर भन्ने प्रोजेक्सन सुन्नुभएको छ होला। युटिएमलाई चाहिँ मोडिफाई गरेर, युनिभर्सल ट्रान्सभर्स मर्केटर प्रोजेक्सन सिस्टमलाई मोडिफाई गरेर चाहिँ हामी नेपालको केसमा चाहिँ MUTM, modified universal transverse Mercator projection system use गर्छौँ है क्याडास्ट्रल सर्वेको लागि। युटिएममा के हुन्थ्यो भन्दा एउटा जोन चाहिँ 6 डिग्री लङ्गिच्युडको हुन्थ्यो क्या। यो दुईवटा भनेको यो फिगरमा, साइडको फिगरमा हेर्नु त, यहाँ दुईवटा लाइनहरू छन् नि, लङ्गिच्युडको लाइनहरू। यो लङ्गिच्युडको लाइन चाहिँ 6 डिग्री लङ्गिच्युडको लाइनले चाहिँ एउटा जोन बनाएको थियो। 6 डिग्रीको ग्यापमा हुन्थ्यो एउटा जोन। तर हाम्रो एमयुटिएममा यो ग्याप जति धेरै भयो त्यति धेरै डिस्टोर्सन अथवा इरोरहरू हुन्छ नि त। त्यही भएर यो इरोरलाई मिनिमाइज गर्नको लागि, सकेसम्म मिनिमाइज होस् इरोर भनेर चाहिँ हामी एमयुटिएम सिस्टममा चाहिँ 3 डिग्रीको लङ्गिच्युडको जोनहरू युज गर्छौँ है त। अनि यो जुन कुराहरू मैले यो स्लाइडमा देखाइरहेको छु, यो कुराहरू चाहिँ प्रत्येक कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ। यो प्रत्येकबाट चाहिँ तपाईँहरूलाई अब्जेक्टिभ सोध्न सक्छ। यो टपिक भनेको एकदम इम्पोर्टेन्ट टपिक हो तपाईँहरूलाई, त्यही भएर यो प्रत्येक कुराहरू ख्याल गर्नु पऱ्यो है। जुन कुराबाट पनि तपाईँहरूलाई अब्जेक्टिभ सोध्न सक्छ है। जस्तै एमयुटिएम प्रोजेक्सन सिस्टम युज गर्छौँ भने हामीले क्याडास्ट्रल सर्वेको लागि। अब यो प्रोजेक्सन कुन टाइपको प्रोजेक्सन हो त? अघि हामी तिनवटा टाइपको हुन्छ सर्फेसको आधारमा भनेको थियौँ, सिलिन्ड्रिकल हुन्छ, कोनिकल हुन्छ र प्लानर हुन्छ भनेको थियौँ। यो एमयुटिएम सिस्टम चाहिँ कस्तो प्रोजेक्सन रहेछ? सिलिन्ड्रिकल प्रोजेक्सन सिस्टम हो है। अनि एस्पेक्टको पनि कुरा गरेको थियौँ है। एस्पेक्ट चाहिँ कस्तो एस्पेक्टमा राखेको हुन्छ? ट्रान्सभर्स एस्पेक्टमा। प्रोजेक्सन प्लेन कस्तो हुन्छ? टेन्जेन्ट हुन्छ कि सेकेन्ट हुन्छ? सेकेन्ट हुँदो रहेछ है त एमयुटिएममा। अनि यसको सेन्ट्रल मेरिडियनको स्केल फ्याक्टर चाहिँ कति हुन्छ एमयुटिएम सिस्टममा? 0.9999 हुन्छ है। यो डाटा चाहिँ याद गर्नु पऱ्यो, यो सोधिरहने क्वेसन हो। Scale factor at central meridian, एमयुटिएमको scale factor कति हुन्छ भनेर चाहिँ बारम्बार लोकसेवामा सोधिरहेको हुन्छ। यो चाहिँ 0.9999। अब यो 0.9999 भइसकेपछि 1 किलोमिटरमा इरोर कति हुने रहेछ? जस्तै 9999लाई 1 किलोमिटरबाट घटायो भने, 1000 मिटरबाट घटायो भने कति हुन्छ? त्यो घटाएर हेर्नुभयो भने पर किलोमिटर चाहिँ सेन्ट्रल मेरिडियनमा डिस्टोर्सन अथवा इरोर कति हुँदो रहेछ? -10 सेन्टिमिटर पर किलोमिटर है। 1 किलोमिटर नाप्दाखेरि 10 सेन्टिमिटरको इरोर आउँदो रहेछ। अथवा 1 किलोमिटर नापिनु, जस्तो 1 किलोमिटरको एरियालाई पेपरमा उतार्यौँ भने त्यहाँ 10 सेन्टिमिटर कम देखिँदो रहेछ हाम्रो पेपरमा, भनेको 10 सेन्टिमिटर इरोर आउँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है त। सेन्ट्रल मेरिडियनको केसमा 1 किलोमिटरमा 10 सेन्टिमिटर, अब यो प्रत्येक किलोमिटरमा बढ्दै जाने भयो है। अनि यो स्केल फ्याक्टर अघि हामी 0.9999 भनेको थियौँ, यो सेन्ट्रल मेरिडियनको केसमा हो है। र जोनको बाहिर बाहिर जाँदाखेरि, एजमा जाँदाखेरि यो स्केल फ्याक्टर झन् बढ्न सक्छ। एजमा जाँदा, एज अफ the जोनमा पुग्दा यसको स्केल फ्याक्टर कति पुग्दो रहेछ? 1.00018 हुन्छ है त स्केल फ्याक्टर। भनेको मतलब जो एजमा पुग्दाखेरि अझै इरोर बढ्दै जान्छ। इरोर कति पुग्दो रहेछ एजमा पुग्दा? +18 centimeter per kilometer। 1 किलोमिटरमा चाहिँ 18 सेन्टिमिटर इरोर हुनसक्छ है। अब यो एमयुटिएमको केसमा फल्स इस्टिङ, सेन्ट्रल मेरिडियनको फल्स इस्टिङ कति हुन्छ भन्दाखेरि 500 किलोमिटर हुन्छ अथवा 5 लाख मिटर हुन्छ है त। यो जसरी पनि यो पनि अब्जेक्टिभमा सोधिरहन्छ तपाईँलाई क्वेसन, फल्स इस्टिङ सेन्ट्रल मेरिडियनमा कति हुन्छ भनेर सोध्यो भने तपाईँलाई 5 लाख मिटर हुन पनि सक्छ अप्सनमा, 500 किलोमिटर हुन पनि सक्छ, कन्फ्युज नहुनु होला, एउटै कुरा हो। 5 लाख मिटर अथवा 500 किलोमिटर जुन अप्सन हुन्छ त्यसैमा टिक लगाउनु होला है त। अब यो कोअर्डिनेट अफ ओरिजिन भनेको चाहिँ यही फल्स इस्टिङ चाहिँ 5 लाख किलोमिटर भयो, इस्टिङ चाहिँ 500 किलोमिटर र नर्थिङ चाहिँ 0 हुन्छ फल्स नर्थिङ, त्यही भएर नर्थिङ चाहिँ 0 भयो है त। एमयुटिएम सिस्टममा युज हुने स्फेरोइड भनेको एभरेस्ट 1830 है। यो डाटाहरू चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ। ल, अब यति प्रोजेक्सनको बारेमा बुझिसकेपछि अब हामी सिट नम्बरिङमा जाउँ है त। क्याडास्ट्रल म्यापको लागि हामीले क्याडास्ट्रल म्यापको लागि युज गर्ने सिट नम्बरिङ भनेको यही एमयुटिएम प्रोजेक्सनको आधारमा गर्ने हो है त। एमयुटिएम प्रोजेक्सनको आधारमा के हुन्छ भन्दा यहाँ थ्योरीहरू छ, यो थ्योरीहरूमा लेखेको कुराहरू चाहिँ म तपाईँलाई फिगरबाट बुझाउँछु है त। यो फिगर हेर्नु त, यो लेफ्टमा भएको फिगरमा नेपाललाई तिनवटा जोनमा डिभाइड गरेछ है। यो राइटमा फिगर, यो एमयुटिएम सिस्टममा चाहिँ राइटमा भएको फिगरमा तिनवटा जोनमा डिभाइड गरेछ। हेर्नु त, तिनवटा जोनमा डिभाइड गरेको छ। यो यता लेफ्टमा रेडमा चाहिँ जोन 44 भनेर लेखाएको छ, यो एउटा जोन भयो। त्यसपछि जोन 44.5 भनेको छ सेकेन्ड जोन, र जोन 45.0 भनेर यो थर्ड जोन। नेपाललाई चाहिँ एमयुटिएम सिस्टममा तिनवटा जोनमा डिभाइड गरेको हुन्छ।
जोन 44 एउटा, जोन 44.5 र जोन 45 गरेर तिनवटा जोनमा नेपाललाई डिभाइड गरेको छ एमयुटिएम सिस्टममा। प्रत्येक जोन चाहिँ के हुन्छ भन्दा 3 डिग्री लङ्गिच्युड कभर गर्छ है। प्रत्येक जोनले, याद गर्नु है, सबै डाटाहरू याद गर्नु, यो यहाँ लेखिदिएको पनि छ। मैले चाहिँ तपाईँहरूलाई यहाँ एक्सप्लेन चाहिँ फिगरबाट गरेर चाहिँ प्रत्येक जोनले 3 डिग्रीको लङ्गिच्युड तपाईँलाई लङ्गिच्युड बुझ्न यहाँ सजिलो होला। यहाँ हेर्नु त, यो जोन 44, जोन 44.5 र जोन 45 छ। प्रत्येकले 3 डिग्रीको लङ्गिच्युड कभर गरिरहेको हुन्छ है। यहाँदेखि यहाँसम्म 3 डिग्रीको लङ्गिच्युड। त्यस्तै यो जोन 44.5ले पनि 3 डिग्रीको लङ्गिच्युड कभर गरेको हुन्छ, जोन 45ले पनि 3 डिग्रीको लङ्गिच्युड कभर गरेको हुन्छ। त्यसपछि तिनवटा जोनको प्रत्येक जोनको सेन्ट्रल मेरिडियन हुन्छ एउटा है। जोन 44को सेन्ट्रल मेरिडियन कति हो? 81 डिग्री। बुझ्नु भएको छ? जोन 44 हामी तिनवटा जोनमा डिभाइड गर्छ भनेर भन्यौँ है। सुरुदेखि बुझ्नु है, एमयुटिएम सिस्टममा नेपाललाई तिनवटा जोनमा डिभाइड गर्छौँ। सुरुमा तिनवटा जोन के के हो भन्दा जोन 44.0 एउटा, जोन 44.5 र जोन 45। अब तिनवटा जोनमा डिभाइड गरिसकेपछि प्रत्येक जोन चाहिँ के हुन्छ? तिनवटा सेन्ट्रल मेरिडियन हुन्छ है। अघि हामी सेन्ट्रल मेरिडियनको फल्स इस्टिङको कुरा गरिरहेको थियौँ नि, हो यो प्रत्येक सेन्ट्रल मेरिडियनको फल्स इस्टिङ है। यहाँ 5 लाख मिटर, 5 लाख मिटर, 5 लाख मिटर लेखिरहेको, यो फल्स इस्टिङ लेखेको हो। जोन 44को सेन्ट्रल मेरिडियन कति भन्दा 81 डिग्री। जोन 44.5को सेन्ट्रल मेरिडियन कति भन्दा 84 डिग्री। त्यस्तै जोन 45को सेन्ट्रल मेरिडियन कति भन्दा 87 डिग्री। यो बुझ्नु पऱ्यो है, यो कुराहरू अब्जेक्टिभमा सोध्छ तपाईँ। ल, तिनवटा जोन भयो, तिनवटा जोनको सेन्ट्रल मेरिडियन पनि थाहा पायौँ। अब हामी प्रत्येक जोनमा यो लाइन लाइनले ग्रिड बनाएको छ, हेर्नु त। प्रत्येक जोनमा यो लाइन लाइनले के गरेको हुन्छ? ग्रिड बनाएको हुन्छ। अब यो ग्रिडलाई मैले बुझ, यहाँ हेर्नु, यो फिगरमा देखाएको है त, यस्तो ग्रिड बनाएको हुन्छ लाइन लाइनले है त। एउटा बक्स, कतिवटा बक्स बनाएको हुन्छ टोटल नेपाललाई कभर गर्ने गरी 180वटा बक्स बनाएको हुन्छ अथवा ग्रिड बनाएको हुन्छ। तिनवटा जोनमा 180वटा ग्रिड हुन्छ, 180वटा ग्रिड हुन्छ है त। 180वटा ग्रिड टोटलमा हुन्छ भने एउटा जोनमा कतिवटा ग्रिड पर्छ ल भनिदिनु त? एउटा जोनमा कतिवटा ग्रिड पर्ने भयो? कसैले भनिदिनु, एउटा जोनमा कतिवटा ग्रिड पर्छ? सुन्दै हुनुहुन्छ मलाई? कोही त बोलिदिनु न, सुन्नु भएको छ कि छैन?
60वटा हुन्छ सर।
हो ल, एउटा जोनमा चाहिँ टोटलमा चाहिँ 180वटा ग्रिड, 180वटा ग्रिड भनेपछि हाम्रो तिनवटा जोन भनेछ भनेपछि 180लाई 3ले डिभाइड गर्दा एउटा जोनमा चाहिँ 60 60वटा ग्रिड हुने भयो है त। हाम्रो 60 60वटा ग्रिड, ग्रिड भनेको एउटा बक्सलाई चाहिँ हामी ग्रिड भन्छौँ है त। जस्तै 1 नम्बरको बक्स छ अथवा 2 नम्बरको बक्स छ, यो चाहिँ के हो त? एउटा ग्रिड हो। टोटल ग्रिड कतिवटा हुँदो रहेछ नेपाल कभर गर्ने? 180वटा टोटल ग्रिड र एउटा जोनमा कतिवटा ग्रिड? 60वटा ग्रिड। हाम्रो तिनवटा जोन छ। जोन 44मा 1देखि 60 नम्बरसम्मको ग्रिड है। यहाँ हेर्नु है यो फिगरमा, जोन 44मा 1 नम्बरदेखि 60 नम्बरसम्मको ग्रिड हुन्छ है। जोन 44.5मा 61 नम्बरदेखि 61 नम्बरदेखि 120 नम्बरसम्मको ग्रिड हुन्छ र जोन 45मा चाहिँ 121 नम्बरदेखि 180 नम्बरसम्मको ग्रिड हुन्छ है। अब यो बुझेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा एउटा जोनमा कतिवटा ग्रिड हुँदो रहेछ? 60वटा ग्रिड हुँदो रहेछ। यो 60वटा ग्रिड बनाउनको लागि 6वटा कोलुम र 10वटा रो बनाएको हुन्छ। 6वटा कोलुम भनेको एउटा कोलुम जस्तै 1 2 3 4 5 6 गरेर 6वटा कोलुम छ नि, 6वटा कोलुम छ। अनि यतातिर कति छ? 1 छ एउटा, दुईवटा, 7 गरेर दुईवटा, 13 19 25 लेखेको छ नि। यो गरेर चाहिँ यो रो भयो। नम्बर अफ रोज कति छ? 10 र नम्बर अफ कोलुम 6 हुन्छ है त।
नम्बर अफ कोलुम 6 हुन्छ, नम्बर अफ रोज चाहिँ 10 हुन्छ है त। यो ग्रिड डिभाइड गर्दाखेरि नम्बर अफ कोलुम चाहिँ 6, नम्बर अफ रोज चाहिँ 10 हुन्छ। 6 इन्टु 10 गरेर 60वटा ग्रिड हुन्छ है त एउटा जोनमा। अब यो ग्रिडको नम्बरिङ कताबाट सुरु गर्ने भन्दा यो 1 नम्बर कताबाट सुरु गरेछ? नर्थ वेस्ट कर्नरबाट सुरु गर्ने है त। नर्थ वेस्ट कर्नरबाट सुरु गरेर साउथ इस्टमा आएर इन्ड हुन्छ है त हाम्रो। जस्तै नर्थ वेस्टबाट 1 सुरु गर्यो, त्यसरी लेफ्ट, त्यसरी इस्टतिर जान्छौँ। नर्थ वेस्ट कर्नरबाट सुरु गरेर इस्टतिर मुभ हुँदै हामी चाहिँ लास्टमा साउथ वेस्ट कर्नरमा आएर, साउथ इस्ट कर्नरमा आएर सकाउँछौँ है त। जस्तै यहाँ 1 2 3 4 5 6 यसरी नम्बरिङ दिएको छ। 7 8 9 10 12 गर्दै यो एउटा जोनमा 60 सकियो। 60 सकेपछि अब हामी अर्को जोनमा मुभ हुँदा फेरि टपबाट सुरु गर्छौँ, 61बाट। टपबाट सुरु गरेर 61, 62, 63 गर्दै यहाँ फिगरमा देखाइए जस्तै 120सम्म जान्छौँ है त। फेरि जोन 44.5मा 120 सकियो भने अब हामी बल्ल जोन 45मा मुभ हुन्छौँ। 121, 122, 123 यसरी चाहिँ हामी 180सम्म गरेर टोटल चाहिँ हाम्रो के हुन्छ, 180वटा ग्रिड हुन्छ। बुझ्नु भएको छ? बुझ्नु भएको छ नि?
बुझिया छ सर।
अब यो एउटा बक्स भनेको हाम्रो ग्रिड हो। जस्तो 1 नम्बरको बक्स भनेको ग्रिड हो। यसको साइज कति हुन्छ त भन्दा 50 किलोमिटर बाई 50 किलोमिटरको साइज हुन्छ है। यो एउटा ग्रिडको साइज कति हुँदो रहेछ? 50 kilometre by 50 kilometre. यो याद राख्नु पर्यो है तपाईँले। एउटा ग्रिडको साइज 50 किलोमिटर बाई 50 किलोमिटर हुन्छ भनेपछि यो छवटा ग्रिडले कति किलोमिटर कभर गर्दो रहेछ?
300 किलोमिटर।
हो, 300 किलोमिटर हो। यो पनि यस्तो कुराहरू अब्जेक्टिभमा सोध्न सक्छ है त। छवटा ग्रिडले कति गर्यो, एउटा जोनले कति गर्यो? 300 किलोमिटर कभर गर्यो है त। एउटा जोनले 300 किलोमिटर एरिया कभर गर्दो रहेछ। तिनटै जोनले कति कभर गर्यो भनेर नि कहिले काहीँ सोधिन सक्छ। तिनटै जोनले कति एरिया कभर गर्छ?
900 किलोमिटर।
900 किलोमिटर कभर गर्ने भयो है त। हो, यो सामान्य कुराहरू थाहा हुनु पर्यो। अब एउटा ग्रिड चाहिँ हाम्रो 50 किलोमिटर बाई 50 किलोमिटरको हुन्छ र एउटा ग्रिडले चाहिँ 0.5 डिग्रीको इस्टिङ अथवा लङ्गिच्युड र 0.5 डिग्रीको चाहिँ ल्याटिट्युड कभर गर्छ है त। ल्याटिट्युड र लङ्गिट्युडको टर्ममा भन्नुपर्दा 0.5 डिग्री अथवा 30 मिनट है, 0.5 डिग्री भने पनि भयो अथवा 30 मिनट कभर गर्छ। एउटा ग्रिडले 30 मिनट लङ्गिच्युड र 30 मिनट ल्याटिट्युड कभर गर्छ। यो कुरा नै अब्जेक्टिभमा सोध्छ है। त्यो भएपछि हाम्रो तिनवटा ग्रिडले कति कभर गर्ने भयो? 1.5 डिग्री। र छवटा ग्रिडले टोटल छवटाले एउटा जोनले कति कभर गर्दो रहेछ? 3 डिग्री। यो त हामीले सुरुमै भनेको थियौँ, 3 डिग्री लङ्गिच्युडको चाहिँ एउटा जोन बनाएको हुन्छ भनेर भनेको थियौँ है। यो पनि भयो। त्यसपछि अब यो बिचको सेन्ट्रल मेरिडियन, जोन 44को सेन्ट्रल मेरिडियन कति भनेको थियौँ हामीले? 81 डिग्री। जोन 44.5को सेन्ट्रल मेरिडियन 84 डिग्री र जोन 45को सेन्ट्रल मेरिडियन 87 डिग्री है त। प्रत्येक सेन्ट्रल मेरिडियनको फल्स इस्टिङ कति हुन्छ? अघि हामीले कुरा गरेको थियौँ, सेन्ट्रल मेरिडियनको फल्स इस्टिङ 500 किलोमिटर हुन्छ है, 500 किलोमिटर हुन्छ। र नर्थिङ, अब यो फल्स इस्टिङ त 500 किलोमिटर भयो, इस्टिङको भ्यालु त थाहा भयो हाम्रो सेन्ट्रल मेरिडियनको, तर नर्थिङको भ्यालु कति भन्दा नर्थिङको भ्यालु यहाँ हेर्नु त, यहाँ तल लेखाएको छ क्या। इक्वेटरमा चाहिँ नर्थिङको भ्यालु 0 किलोमिटर हुन्छ। इक्वेटर हो भने नर्थिङको भ्यालु 0 किलोमिटर हुन्छ। नेपाल त इक्वेटरबाट माथि छ नि त। नेपाल इक्वेटरबाट कति माथि छ भन्दा 2900 किलोमिटरबाट सुरु हुन्छ नर्थिङको भ्यालु। 2900 किलोमिटरबाट सुरु भएर 3400 किलोमिटरसम्म है त। नर्थिङको भ्यालु चाहिँ 2900 किलोमिटरदेखि 3400 किलोमिटरसम्म रेन्ज गर्छ। अथवा ल्याटिट्युडको टर्ममा भन्ने हो भने 26 डिग्री नर्थदेखि 31 डिग्री नर्थसम्म नेपाल लाइ गर्छ है त। नेपालको जोन चाहिँ 26 डिग्री नर्थ ल्याटिट्युडदेखि 31 डिग्री नर्थ ल्याटिट्युडसम्म रेन्ज गर्ने भयो। र किलोमिटरको टर्ममा भन्नुपर्दा 2900 किलोमिटरदेखि 3400 किलोमिटरसम्म नर्थिङको भ्यालु हुन्छ है त। अब मलाई भन्नु, यो सेन्ट्रल मेरिडियनको भ्यालु 500 किलोमिटर छ भने यो 64 सिटको राइटतिरको यो लाइन छ नि, 64 सिटतिरको राइटतिरको नर्थिङको भ्यालु कति हुन्छ यो लाइनको? कसैले भनिदिनु त ल, भन्नु सक्नुहुन्छ? यो 64 नम्बर सिटको यो लेफ्टतिरको भनेको सेन्ट्रल मेरिडियन हो, 500 किलोमिटर फल्स इस्टिङ हुन्छ। यसको ठ्याक्क राइटतिरको फल्स इस्टिङ कति हुन्छ होला राइटतिरको लाइनको?
550 किलोमिटर।
हो, 550 किलोमिटर हुन्छ, 550 किलोमिटर हुन्छ। किनभने एउटा बक्स 50 किलोमिटरको हुन्छ भनेर भने, एउटा ग्रिड 50 किलोमिटरको हुन्छ भनेपछि लेफ्टमा जाँदा यो किलोमिटर घट्छ है। तपाईँहरूले बुझ्नु पऱ्यो, फल्स इस्टिङको भ्यालु चाहिँ सेन्ट्रल मेरिडियनबाट लेफ्टमा जाँदाखेरि घट्छ 50 किलोमिटरले पर बक्स, अनि राइटमा जाँदाखेरि 50 किलोमिटरले बढ्छ है त। जस्तै यो 64को राइटतिरको लाइन, यो अहिले मैले यो पोइन्टर देखाइरहेको छु नि, त्यो लाइनको 550 किलोमिटर हुन्छ र यो लेफ्टतिर आयो, 63को लेफ्टतिर आयो भने कति हुन्छ? अहिले देखाएको ठाउँको फल्स इस्टिङको भ्यालु 50 किलोमिटर घट्ने भयो। 500 किलोमिटरबाट 50 किलोमिटर घट्यो भने के हुन्छ? तपाईँहरूलाई मैले हो यसरी तपाईँहरूले ग्राफ पढ्नु भएको नि, ग्राफमा के हुन्छ? एक्स हुन्छ, वाइ हुन्छ नि हो, यो जिरो हुन्छ। फल्स इस्टिङ भनेको यो ओरिजिन जस्तै हो क्या, यो ओरिजिन जस्तै हो। ओरिजिनबाट यता जाँदा के हुन्छ हाम्रो भ्यालु ग्राफमा? नेगेटिभ हुन्छ नि हो। ओरिजिनबाट हाम्रो लेफ्टतिर जाँदा नेगेटिभ भ्यालु हुन्छ नि ग्राफ प्लट गर्दा, ख्याल गर्नुभयो होला। त्यस्तै राइटतिर जाँदाखेरि पोजिटिभ भ्यालु हुन्छ। यो केसमा पनि त्यही हो कि सेन्ट्रल मेरिडियन भनेको यो ओरिजिनको लाइन हो, यो बाइको लाइन। यसबाट लेफ्टमा जाँदा पर ग्रिड चाहिँ 50 किलोमिटरले घट्ने भयो भनेपछि राइटमा जाँदाखेरि पर ग्रिड 50 किलोमिटरले बढ्ने भयो क्या। तपाईँलाई के सोध्छ, किन मैले यो भनिरहेको छु भन्दा तपाईँहरूलाई यो सिट नम्बर दिएर यो सिट नम्बरको राइट जस्तो एउटा यो सिट नम्बर दियो, यो मैले यता देखाइरहेको छु नि, जस्तो यो सिट नम्बर 61 हो भने 61को टप लेफ्ट कर्नरको इस्टिङ भ्यालु कति हुन्छ भनेर सोधिन सक्छ तपाईँले है। 61 नम्बर सिटको टप लेफ्ट कर्नरको इस्टिङ भ्यालु कति हुन्छ भनेर अब्जेक्टिभमा सोधिन सक्छ। यो भयो भने कति हुन्छ ल भन्नु त? 61 नम्बर सिटको टप लेफ्टको इस्टिङ भ्यालु कति हुन्छ?
350 किलोमिटर।
500 किलोमिटरबाट कति घटाउनु पर्यो? 61 भनेपछि हो 150 किलोमिटर घटाएपछि कति हुन्छ? 350 किलोमिटर हुन्छ है त। हो यो कुराहरू चाहिँ थाहा हुनु पर्यो क्या तपाईँलाई यो कुराहरू। कहाँ गयो कर्सर?
र 87 को पनि 500 किलोमिटर होइन र?
87
87 डिग्रीको सेन्टर।
त्यो पनि 500, इस्टिङ त सेम हुने भयो, 500 किलोमिटर इस्टिङ। 63को पनि 500, 63को राइटतिरको लाइनको पनि 500, 69को राइटतिरको पनि 500, 75को राइटतिरको पनि 500। जस्तै यो सिट नम्बर 3को पनि त्यही हो। फेरि सिट नम्बर 3को राइटको पनि 500, यो नि सेन्ट्रल मेरिडियन हो नि त, यसको पनि 500 हुन्छ क्या। जस्तै अब मलाई भन्नु त 6को टप राइट कर्नरको इस्टिङ भ्यालु कति हुन्छ? 6 नम्बर सिटको टप राइट कर्नरको, अघि 61को भन्नुभयो, 6 नम्बरको कति हुन्छ?
650 किलोमिटर।
हो, 650 किलोमिटर कसरी भयो? यो सेन्ट्रल मेरिडियनको कति हो? 500 किलोमिटर हो है। यो 6 नम्बर सिट कुनमा पर्छ? 6 नम्बर ग्रिड कुनमा पर्छ? जोन 44मा पर्ने हो नि त। भनेपछि 44को हिसाबले क्यालकुलेट गर्नु पऱ्यो कि कुन जोनमा पर्छ त्यही हिसाबले क्यालकुलेट गर्नु पऱ्यो है। यो 6 नम्बर सिट भनेको हाम्रो जोन 44मा पर्छ। 44को सेन्ट्रल मेरिडियन यो हो हाम्रो 81 डिग्री। 81 डिग्रीबाट केमा छ? यो राइटमा छ। राइटमा कति सिट राइट छ? तिनवटा सिट भनेपछि 50 50 50 गरेर 150 जोड्नु पऱ्यो यसमा। 150 जोड्दा कति भयो हाम्रो?
650 किलोमिटर भयो है त। हो, यो 6को टप राइट कर्नरको हाम्रो इस्टिङको भ्यालु 650 किलोमिटर। यसरी जुन पनि सिटको सोध्यो भने तपाईँले हिसाब गरेर निकाल्न सक्नु पर्यो है त। धेरै गाह्रो पनि सोध्दैन एक्जाममा, ठिक्क यो माथि माथिको सिटहरू सजिलै खालको सोध्छ है त। यो तपाईँले हिसाब गरेर निकाल्न सक्नु पर्यो। अनि अब यसपछि अर्को बुझ्नुपर्ने कुरा भनेको एउटा त यो इस्टिङको कुरा सोध्न सक्छ, अनि अर्को यो टोटल यहाँदेखि यहाँसम्म एउटा जोनले कति किलोमिटर कभर गर्छ अरे, अघि भनिसक्नु यो त 300 किलोमिटर कभर गर्छ है, यो कुरा नि सोध्न सक्छ। अनि कतिदेखि कतिसम्म रेन्ज गर्छ भ्यालु, 300 किलोमिटर कभर गर्छ त 300 किलोमिटरको एरिया कभर गर्ने भयो डिस्टेन्स। तर भ्यालु कतिदेखि कतिसम्म रेन्ज गर्छ, यसको 500 किलोमिटर छ बिचको सेन्ट्रल मेरिडियनको, यता लेफ्टको कति हुन्छ, 500बाट 150 घट्दाखेरि 350 हुन्छ, 350 किलोमिटर हुन्छ है त। अनि यसको राइटको 500मा 150 जोड्दा 650 किलोमिटर, 350 किलोमिटरदेखि 650 किलोमिटरसम्म रेन्ज गर्दो रहेछ है त इस्टिङको भ्यालु। यो नि याद गर्नु पर्यो, 350 किलोमिटरदेखि 650 किलोमिटरसम्म। एउटा सोध्न सक्ने क्वेसन यो भयो। अब अर्को तपाईँहरूलाई के सोध्छ भन्दा, अर्को के सोध्छ भन्दा जस्तै एउटा सिट नम्बर दिएर, एउटा ग्रिड नम्बर दिएर त्यो ग्रिडको लेफ्टमा कुन ग्रिड पर्छ अथवा राइटमा कुन ग्रिड पर्छ अथवा त्यो ग्रिडको माथि कुन ग्रिड पर्छ, तल कुन ग्रिड पर्छ भनेर चाहिँ क्वेसन सोधिदिन सक्छ है त अब्जेक्टिभ। त्यो पनि भन्न सक्नु पर्यो। जस्तै अहिले यहाँ त मैले यो पुरै सिट नम्बर पुरै हाल्दैछु, सजिलो हुन्छ, र इक्जाममा त यो हुँदैन, इक्जाममा त तपाईँलाई क्वेसन मात्रै हुन्छ, त्यो कसरी थाहा पाउने त? जस्तै तपाईँलाई क्वेसन सोधिदियो 5 नम्बर सिटको तलतिर कुन सिट पर्छ अथवा 5 नम्बर सिटको इस्टमा कुन सिट पर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? इस्टमा कुन सिट पर्छ, पूर्वमा कुन सिट पर्छ भनेर सोध्यो भने कुन सिट रहेछ पूर्वमा, कुन सिट छ भनौँ न, यहाँ त हेरेर भन्न सक्नुहुन्छ त। इस्टमा कुन सिट छ? इस्ट वेस्ट नर्थ साउथ थाहा छ किन हजुरहरूलाई? इस्ट भनेको कता हो? सुनिरहनु भयो मलाई?
6 हुन्छ।
5को इस्टमा कुन सिट पर्छ? 6 नम्बर सिट पर्छ। कसरी पर्यो? ल एकछिन मैले यो फिगर देखाएन भने भन्न सक्नुहुन्छ?
सकिन्छ सर।
10 नम्बर सिटको इस्टमा कति पर्छ भन्नु त? 10 नम्बरको इस्टमा कति पर्छ? 11। ल 12 नम्बर सिटको इस्टमा कति पर्छ भन्नु त मलाई? ल 12 नम्बर हो, यो
67 हुन्छ।
67 होला।
12को इस्टमा 67 कसरी भयो त? हो, यो कुरा पत्ता लगाउन चाहिँ यो बिचतिरको चाहिँ सजिलो हुन्छ, यो दुईटा जोनको बिचको चाहिँ के हुन्छ त गाह्रो हुन्छ क्या अलिकति। दुईटा जोनको बिचको चाहिँ अलिकति गाह्रो हुनसक्छ तपाईँलाई पत्ता लगाउन। दुईटा जोनको बिचको इक्जाममा कसरी थाहा पाउने त? यो नम्बरहरू आयो भने, यो नम्बरहरूको इस्टमा सोध्यो भने ठ्याक्क के हुन्छ त तपाईँहरूले 12को इस्टमा कति पर्दो रहेछ? 67। कसरी पत्ता लगाउने ल भनिदिनु त कसैलाई थाहा छ भने।
के अरे 6 ले भाग जाने सङ्ख्या डाइरेक्ट भाग गयो भने चाहिँ त्यसमा 57 जोड्ने।
हो ल 57 जोड्यो भने हुन्छ।
प्लस 55 गरेपछि 67 हुन्छ।
55 जोड्ने, 55 जोड्ने है त, 55 जोड्ने। जस्तै पहिला 6 ले डिभाइड हुने नम्बर आयो भने कुनै पनि नम्बरले 6 ले डिभाइड हुने नम्बरको इस्टमा सोध्यो भने यो 6लाई नि 6 ले डिभाइड हुन्छ, 12लाई नि 6 ले डिभाइड हुन्छ, 18लाई नि 6 ले डिभाइड हुन्छ। 6 ले डिभाइड हुन्छ कि हुन्न भनेर चेक गर्नु पर्यो सुरुमा। र यदि 6 ले डिभाइड हुन्छ भने के गर्ने? प्लस 55 गरिदियो भने त्यसको इस्टमा आउँछ है त। बुझ्नुभयो? त्यस्तै यता यो जोन 44.5 को यो 61 को 67 को सोधेर यसको राइटमा कुन पर्छ भनेर सोध्यो भने त्यही हो। यसलाई चाहिँ यसलाई त 6ले डिभाइड हुन्न, कसरी थाहा पाउने त फेरि? यसलाई त 6ले डिभाइड हुँदैन नि त, कसरी थाहा पाउने? दुईटा केस चेक गर्नु पर्यो है हामीले। पहिला चाहिँ 6ले डिभाइड हुन्छ कि नै भनेर चेक गर्ने फर्स्टमा। फर्स्टमा भनेको 6ले डिभाइड हुन्छ कि नै भनेर चेक गर्ने। 6ले डिभाइड हुने नम्बर छ भने त्यसमा ध्यान दिनु पर्यो एउटा। अर्को सेकेन्ड चेक गर्ने भनेको 6ले डिभाइड हुने, 6ले डिभाइड गर्दा एक रिमाइन्डर आउँछ कि नै भनेर चेक गर्नु पर्यो क्या। एक रिमाइन्डर एक बच्छ कि नै। जस्तै 60लाई 6ले डिभाइड हुन्छ तर 61मा त एक बच्छ नि त, अझै 61 नम्बरमा एक बच्छ, 60 पुगेर एक बच्यो। 67 भनेको 66लाई 6ले डिभाइड हुन्छ र एक बढी भयो नि त, हो एक रिमाइन्डर आउँछ कि नै भनेर चेक गर्नु पऱ्यो कि। दुईवटा केस चेक गर्नु पऱ्यो, एउटा 6ले डिभाइड हुन्छ कि हुन्न र एउटा 6ले डिभाइड भएर एक रिमाइन्डर बच्छ कि बच्दैन भनेर। यो दुईवटा केस बाहेकको केसमा एकदम सजिलो छ है त पत्ता लगाउनु। यो दुईवटा केस आयो भने चाहिँ ध्यान दिनु पऱ्यो। यो दुईवटा केस आएन भने के गर्ने? जस्तै 3 नम्बरको सोध्यो भने 3 नम्बरको लेफ्टमा सोध्यो भने +1 गर्दै पुग्छ, हो +1 गर्दै पुग्छ। 3 नम्बरको राइटमा सोध्यो भने -1 गर्दै पुग्छ, -1 गर्दै पुग्छ, के गर्नै पर्दैन नि त। लेफ्टमा सोध्यो भने +1 गरिदिने, ए राइटमा सोध्यो भने +1, लेफ्टमा सोध्यो भने -1 गरिदिने। 3 नम्बरको माथि सोध्यो भने, अपमा सोध्यो भने 3 नम्बरको अपमा त कुनै सिट छैन है, त्यो भएर ननमा लगाउनु पऱ्यो। यो चाहिँ थाहा हुनु पऱ्यो है तपाईँले। 3 नम्बरको माथि सोध्यो भने ननमा लगाउनु पऱ्यो। 3 नम्बरको तल सोध्यो भने के गर्ने? हामीले अघि भनेको थियौँ नि 6वटा कतिवटा कोलम बनाउँछौँ हामीले, 6वटा कोलम, कतिवटा कोलम हुन्छ। अहिले पछि पनि हाम्रो फरक फरक सिट नम्बरिङ आएको हुन्छ, त्यसमा पनि ख्याल गर्नुपर्छ। जतिवटा कोलम हुन्छ त्यति जोडिदिने कि। यो ग्रिड बनाउँदाखेरि हामीले कतिवटा कोलम बनाएको थियौँ? 6वटा कोलम बनाएको थियौँ भने चाहिँ +6 गरिदिने है, +6 गरिदियो भने आउने भयो क्या। यो एकदम सजिलो छ है। सिम्पल केसमा चाहिँ यो दुईवटा बाहेकको केसमा 6ले डिभाइड हुने र 6ले डिभाइड हुँदा एक रिमाइन्डर बस्ने बाहेकको केसमा लेफ्टमा जाँदा -1, राइटमा जाँदा +1, माथि जाँदा -6 र तल जाँदा +6 गरिदिने। त्यति गऱ्यो भने सिट नम्बर आउँछ है त, लेफ्ट राइट अप डाउनको। तर 6ले डिभाइड भयो भने के गर्ने? 6ले डिभाइड भएर त्यसको इस्टमा सोध्यो भने प्लस के गर्नु पर्यो? +55 गर्नु पर्यो, +55 गर्नु पर्यो। अघि भने जस्तै हामीले +55 गर्नु पर्यो है त, 55 यो याद राख्नु पर्यो। अब यसको वेस्टमा सोधियो भने त केही समस्या भएन, फेरि वेस्टमा सोध्यो भने -1 गरिदिने है। 6ले डिभाइड हुँदा वेस्टमा सोध्यो भने केही समस्या भएन, -1 गरिदियो भयो। इस्टमा सोद्धा मात्रै समस्या हुने हो है। अनि यो एक रिमाइन्डर आउने केस चाहिँ कतिखेर चेक गर्नु पर्छ भन्दाखेरि, एक रिमाइन्डर आउने केस कतिखेर चेक गर्नुपर्छ भन्दाखेरि वेस्टमा सोध्यो भने, वेस्टमा सोद्धाको केसमा मात्रै चेक गरे पुग्ने भयो क्या तपाईँहरूलाई। यो 6ले डिभाइड हुन्छ कि हुन्न भन्ने केस चाहिँ इस्टमा सोद्धा चेक गरे पुग्यो, वेस्टमा सोद्धा चाहिँ एक रिमाइन्डर आउँछ कि नै भनेर चेक गर्नु पऱ्यो क्या। दुईवटा केस पनि दुईचोटि नै चेक गर्नु परेन। इस्ट यो सिटको इस्टमा कुन सिट पर्छ भनेर चेक गर्यो भने 6ले डिभाइड हुन्छ कि हुन्न भनेर चेक गर्ने, 6ले डिभाइड हुन्छ भने +55 गर्ने, हुँदैन भने +1 गर्ने, सक्यो है। अब वेस्टमा सोध्यो भने 6ले डिभाइड हुँदा एक रिमाइन्डर बच्छ कि बच्दैन चेक गर्ने, बच्दैन भने -1 गरिदिए पुग्यो, बच्छ भने कति गर्नु पऱ्यो? -55 गर्नु पऱ्यो है। सिम्पल छ है, यो प्र्याक्टिस गर्नु है तपाईँहरूले, यो प्र्याक्टिस गर्नुपर्छ है, योलाई चाहिँ एकदम मजाले प्र्याक्टिस गर्नुपर्छ। मैले फिगर बनाइदिएको छु, मजाले प्र्याक्टिस गर्नु। अनि केही बुझ्नु भएन भने मलाई भन्नु है त, म फेरि बुझाइदिन्छु हजुरहरूलाई। ओके ल, अब एकचोटि एउटा हेरौँ है त। अब म एउटा सिट नम्बर दिन्छु, त्यसको इस्ट वेस्ट लेफ्ट राइट पत्ता लगाउनु है त। ल अनि च्याट बक्समा लेख्नु है, 103 नम्बरको सिटको इस्ट वेस्ट लेफ्ट राइटमा, इस्ट वेस्ट र नर्थ साउथमा, इस्ट वेस्ट नर्थ साउथमा कुन कुन सिट पर्छ मलाई भनिदिनु त। 103 नम्बर सिटको east west north south, quick.
गर्नुभयो? ल, 103को इस्टमा कुन पर्छ ल मलाई भनिदिनु त। 103को इस्टमा कुन पर्छ? इस्टमा भन्दा बित्तिकै के चेक गर्नु पर्यो हामीले? 6ले डिभाइड हुन्छ कि हुन्न भनेर चेक गर्नु पर्यो। 6ले डिभाइड हुन्छ 103लाई? हुन्छ?
हुँदैन सर।
हुँदैन भनेपछि एक जोड्दै पुग्छ, एक जोड्दै पुग्छ, 104 हुने भयो।
104।
अब वेस्टमा हेर्दाखेरि 6ले डिभाइड हुँदा एक बच्छ कि बच्दैन भनेर हेर्नु पर्यो। 6ले डिभाइड हुँदा एक बच्छ कि बच्दैन? एक बच्छ कि बच्दैन? 103लाई 6ले डिभाइड एक बच्छ भनेपछि के गर्नु पर्यो?
बच्छ।
-55 गर्नु पर्यो। ल, -55 गर्नु त कति हुन्छ? यसमा -55 गर्दा कति हुन्छ? 103मा 55 घटाउँदा कति हुन्छ?
048।
48 हुन्छ, 48 हुन्छ, 048 है। 3 डिजिटमा हुन्छ है, त्यही भएर 048। अनि यसको टपमा कति हुन्छ? टपमा जाँदाखेरि के गर्नु पर्यो? कति घटाउनु पर्यो? -6 भनेको है हामीले। टपमा जाँदा -6, 103मा -6 गर्दाखेरि कति हुन्छ? 97 हुन्छ, 97 हुन्छ है। तल जाँदाखेरि +100, +6 गर्नु पर्यो। तल जाँदा +6, 103मा +6 भनेको 109 भयो है त। यसरी चाहिँ हामी निकाल्न सक्छौँ है। यहाँ पनि हेर्नु तपाईँहरू, 100 कतिको कुरा गर्दा 103, 103को यहाँ छ है त। 104 इस्टमा, 48 वेस्टमा, 97 चाहिँ नर्थमा र साउथमा चाहिँ 109 गरेर यसरी हामी सिट नम्बरको ग्रिडको नम्बरको हिसाब गर्न सक्छौँ है।
सर एकचोटि अझै एक्सप्लेन गरिदिनु न, बुझिएन।
तपाईँको सिम्पल कुरा छ कि तपाईँहरूलाई क्वेसन के सोध्छ भन्दा एउटा सिट नम्बर दिन्छ, ग्रिड नम्बर। जस्तै एउटा ग्रिड नम्बर 15 दियो है त, एउटा ग्रिड नम्बर दिन्छ अनि यसको चाहिँ यो ग्रिड नम्बरको इस्टमा अथवा वेस्टमा एउटा सोध्छ, चारवटै सोध्दैन एक्जाममा चाहिँ, एउटा सोध्छ। इस्टमा, वेस्टमा, नर्थमा, साउथमा कुन कुन सिट छ भनेर सोध्छ क्या। जस्तै 15 नम्बरको इस्टमा सोध्यो भने इस्ट भनेको कता हो? पहिला तपाईँले इस्ट वेस्ट बुझ्नु पऱ्यो। यो भनेको इस्ट हो, यता भनेको यो भनेको वेस्ट हो। देखिरहेको छ नि है मैले बनाएको नर्थ, यो भनेको साउथ है।
देखेको छ सर, देखेको छ।
इस्टको ठाउँमा अब लेफ्ट राइट भनेर नि सोध्न सक्छ, इस्टलाई राइट भनेर नि सोध्न सक्छ, वेस्टलाई लेफ्ट भनेर नि सोध्न सक्छ, नर्थलाई टप भनेर नि सोध्न सक्छ, साउथलाई डाउन भनेर नि सोध्न सक्छ। जसरी सोधे पनि उही कुरा हो नि त। अब 15 नम्बरको इस्टमा सोध्यो भने के गर्ने? इस्टमा सोद्धा बित्तिकै के चेक गर्ने भन्दा 6ले डिभाइड हुन्छ कि हुन्न भनेर चेक गर्ने क्या। यो सोधेको नम्बरलाई 6ले डिभाइड हुन्छ कि हुन्न, सजिलो ट्रिक है तपाईँलाई गर्नु। 6ले डिभाइड हुन्छ कि नै 15लाई? हुन्छ, 6ले डिभाइड हुन्छ?
हुँदैन सर।
हुँदैन भने के गर्नु पर्यो? +1 गर्दै पुग्छ क्या। इस्टमा जाँदा +1 गरिदिनु, कति भयो? 16 आयो नि, 16 हुन्छ है त इस्टमा, 16 नम्बर ग्रेड हुन्छ इस्टमा। अब यसको वेस्टमा सोध्यो भने 6ले डिभाइड हुँदा 1 रिमाइन्डर बच्छ कि नै भनेर चेक गर्ने। 6ले डिभाइड हुँदा 15लाई 6ले डिभाइड गर्ने के हुन्छ? 6 2 जा 12 भयो, कति रिमाइन्डर बच्यो? 3 बच्यो, एक त बचेन नि, एक बच्छ कि बच्दैन भनेर चेक गर्ने। एक बच्यो भने के गर्ने? रिमाइन्डर एक बच्यो भने 55 घटाउनु पर्यो, -55 घटाउनु पर्यो है। एक बचेन भने, एक बच्दैन भने के गर्ने? -1 गर्दै पुग्छ कि। 15मा -1 कति हुन्छ? 14। यसरी 14 चाहिँ के हुन्छ? त्यो वेस्टको सिट, 15को वेस्टमा चाहिँ 14 नम्बरको सिट हुन्छ है। अब यहाँ फिगर हेर्नु है, यो 15 नम्बरको सिट छ नि यहाँ, 15 नम्बरको सिटमा अघि हामीले निकालेको हिसाब अनुसार 15को लेफ्टमा कुन छ? लेफ्टमा 14 छ, राइटमा के छ त? 16 छ है त। यसरी भयो। अब टप र बटमको कसरी निकाल्ने भनेको 6 +6 -6, टपमा जानु पऱ्यो भने -6, बटममा जानु पऱ्यो भने +6, 15 - 6 9, 15 + 6 21। अब कुनै कुनै केसमा जस्तो यो 4 नम्बर सिटको केसमा टपको सोधिदियो भने 4 - 6 कति हुन्छ? 4 - 6 कति हुन्छ?
हुँदैन सर, त्यो त भएन सिट।
हो, हुँदैन नि त, माइनसमा आयो भने चाहिँ त्यहाँ सिट हुँदैन, त्यसको माथि सिट छैन भनेर बुझ्नु पऱ्यो। जस्तो अब 63मा पनि सोधिदिन सक्छ नि त टपको, 63 माइनस 6 त आउँछ फेरि। हो, यो माथिको टपको लाइन चाहिँ ख्याल गर्नु पऱ्यो क्या। 60 पछि 61बाट सुरु हुन्छ नि त, 61देखि 6वटा सिटको चाहिँ टपमा हुँदैन भन्ने बुझ्नु पऱ्यो, 61देखि 66सम्म। त्यस्तै यहाँ 120 हुन्छ, 120 पछि 121देखि 126सम्म यो 6वटा सिटको चाहिँ के हुँदैन त, टपमा कुनै पनि सिट हुँदैन भनेर यो चाहिँ नोटिस गर्नु पऱ्यो तपाईँहरूले है। सिम्पल कुरा छ, 60 पछिको 6वटा र 120 पछिको 6वटाको टपमा कुनै पनि हुँदैन है। त्यो कुराहरू चाहिँ प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरू सिम्पल छ। यही बेसिक दुईवटा कुरा बुझ्नु पऱ्यो, 6ले डिभाइड हुन्छ कि हुन्न र 6ले डिभाइड हुँदा एक बच्छ कि बच्दैन भनेर जो हिसाब गर्ने अनि प्लस माइनस गर्ने मात्रै, सिम्पल तरिकाले निकाल्नलाई है। बुझ्नुभयो? योबाट धेरै क्वेसनहरू सोध्न सक्छ है, धेरै क्वेसन, सानो सानो कुराहरू पनि नोटिस गर्नु पऱ्यो। मैले सबै कुरा भनेको छु तपाईँहरूलाई, यो सबै कुरा यहाँ स्लाइडमा पनि लेखिदिएको छ है, यो यहाँ सबै कुरा थ्योरिटिकली लेखिदिएको छ। यो कुराहरू तपाईँ आफै पढ्नु होला, सबै कुरा मैले भनिसकेँ, एकचोटि पढ्नु होला आफै, मैले स्लाइड प्रोभाइड गराइदिन्छु। त्यसपछि चाहिँ केही बुझ्नु भएन भने फेरि अर्को क्लासमा हामी डिस्कस गरौँ है। अब अगाडि बढौँ है त, हाम्रो टाइम धेरै भइसक्यो। अब हाम्रो क्याडास्ट्रल म्यापको विषयमा हामी पढेको थियौँ स्केल। क्याडास्ट्रल म्याप चाहिँ अहिले चाहिँ तिनवटा स्केलमा हामी बनाउने गर्छौँ क्याडास्ट्रल म्याप भनेर अस्ति पढेको थियौँ।
सर।
मोडर्न सिस्टम अनुसार। हजुर।
सर, म अलिक पछि आयो, अलि अघि के पढाउनु भयो, अलि यस्तो सरसरी स्लाइडहरू हेराइदिनु नि, अलिकतिमा कन्सेप्ट क्लियर हुन्छ।
हामी केही पनि पढाएको छैनौँ। हामीले भनेको प्रोजेक्सन सिस्टम क्याडास्ट्रल सर्वेमा कुन युज गर्छौँ, एमयुटिएमको बारेमा पढ्यौँ है, एमयुटिएमको प्यारामिटरहरू पढ्यौँ, के के प्यारामिटर हुन्छ, कति सेन्ट्रल मेरिडियनमा स्केल फ्याक्टर कति हुन्छ, फल्स इस्टिङ कति हुन्छ, फल्स नर्थिङ कति हुन्छ, यो कुराहरू पढ्यौँ। त्यसपछि क्याडास्ट्रल सिट नम्बरिङ कसरी गर्ने नेपालको केसमा भनेर एमयुटिएम सिस्टम अनुसार चाहिँ ग्रिड सिस्टममा गरिन्छ भनेर पढ्यौँ। त्यही यही फिगरलाई एक्सप्लेन गरिरहेको छु मैले, यही एउटा फिगरलाई एक्सप्लेन गरिरहेको छु सबै कुरा। तिनवटा जोन हुन्छ, जोन 44, जोन 44.5 र जोन 45। प्रत्येक जोन चाहिँ 3-3 डिग्रीको हुन्छ। जोन 44को सेन्ट्रल मेरिडियन 81 डिग्री, जोन 44.5को सेन्ट्रल मेरिडियन 84 डिग्री, जोन 45को सेन्ट्रल मेरिडियन 87 डिग्री है। एउटा बक्स चाहिँ एउटा ग्रिड, जस्तै एक नम्बर ग्रिड भन्यो भने त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ 50 किलोमिटर बाई 50 किलोमिटरको हुन्छ एउटा बक्सको साइज, एउटा ग्रिडको साइज है 50 किलोमिटर हुन्छ भनेपछि एउटा जोनको साइज कति हुने भयो, एउटा जोनमा 6वटा बक्स 6वटा ग्रिड छ भनेपछि 300 किलोमिटर हुने भयो। यही कुराहरू मैले भनेको थिएँ। यो सबै कुरा फिगरमा लेख्दा पनि छु मैले। एउटा जोनले, एउटा बक्सले कति लङ्गिच्युड ल्याटिट्युड कभर गर्छ, 0.5 डिग्री अथवा 30 मिनट। यो कुराहरू अब्जेक्टिभमा सोधिरहेको हुन्छ। अनि हामीले चाहिँ अब सिट नम्बरको टप डाउन लेफ्ट राइटमा चाहिँ कुन कुन सिट पर्छ, कसरी निकाल्ने भनेर पढ्यौँ अहिलेसम्म। अब अगाडि बढौँ है। नेपालको क्याडास्ट्रल म्याप चाहिँ तिनवटा स्केलमा बनाइन्छ, 1:2500, 1:1250 र 1:500। अब यो तिनवटा सिट, तिनवटा फरक फरक स्केलको म्यापलाई सिट नम्बर कसरी दिने भनेर अब हामी पढ्छौँ के है। 1:2500मा सिट नम्बरिङ कसरी दिने, 1:1250मा सिट नम्बरिङ कसरी दिने, 1:500मा सिट नम्बरिङ कसरी दिने। अहिले हामी जुन कुरा गरिरहेछौँ नि यो 180वटा ग्रिड, यो भनेको नेपाललाई कभर गरेर बनाइएको 180वटा ग्रिड हो। यसको स्केल कति हुन्छ भनेर नि सोधिन्छ क्या कहिले। यो जुन अहिले 180वटा ग्रिडको कुरा गरिरहेछौँ, यो यसको स्केल कति हुन्छ भनेर सोधिन्छ। थाहा कसैलाई भन्दैन त कति हुन्छ यसको स्केल? यो एउटा ग्रिडको स्केल कति हुन्छ?
1:1 लाख सायद।
हो, 1:1 लाख हुन्छ है त। 1:1 लाख को चाहिँ स्केल हुन्छ। यो अहिले हामी जुन ग्रेडको कुरा गरिरहेछौँ यसको स्केल चाहिँ 1:1 लाख हुन्छ। अब हामी पढ्न के जाँदैछौँ भन्दा 1:1 लाख भइसकेपछि 1:2500, 1:1250 र 1:500मा कसरी नम्बरिङ दिने भनेर 2500बाट सुरु गरौँ है त। अहिले हामीले पढेको स्केल कति रहेछ? 1:1 लाख, 1:1 लाख है त। पाँचवटा दिएको है त। 1:1 लाखलाई 2500मा लैजान कतिले डिभाइड गर्नुपर्छ ल भन्दैन त? 1:1 लाखलाई 2500ले डिभाइड गरौँ न।
1600।
1 लाखलाई 2500ले डिभाइड गर्नु त के हुन्छ? 2500ले डिभाइड गरेर हेर्नु त कति हुन्छ? 1 लाखलाई 2500ले डिभाइड गरेर कति हुँदो रहेछ? कति हुन्छ भन्नुहोस्? 40 हुन्छ?
40। हजुर।
हो, त्यही अघि पढेको हामीले 180 ग्रिड मध्ये मध्ये अब एउटा ग्रिडलाई लिएर, अघिको मध्ये एउटा ग्रिडलाई लिएर 2500को स्केलमा, जस्तै अघि एउटा ग्रिडलाई लिएर, जस्तो मैले 6 नम्बरको ग्रिडलाई लिएँ, अघिको 180वटा ग्रिडमध्ये 6 नम्बरको ग्रिडलाई लिएँ भने अब यो 6 नम्बरको ग्रिडलाई 1:2500को स्केलमा लैजान मैले के गर्नु पर्दो रहेछ? 40 भाग लगाउनु पर्दो रहेछ हो। 40 भाग लगाउनु पर्दो रहेछ, पऱ्यो कि नै? पर्यो, 40 भाग लगाउनु पर्यो कि हो।
पऱ्यो सर।
यसरी 40 भाग लगाउनु पर्यो, 40वटा रो र 40वटा कोलम बनाउनु पर्यो है त। 40वटा रो 40वटा कोलम, 40 भाग लगाउनु पर्यो, 40 40 40 इन्टु 40 यसरी बनाउनु पर्यो। 40 इन्टु 40 है, याद राख्नु है, 40 इन्टु 40 ग्रिडलाई चाहिँ, एउटा ग्रिडलाई चाहिँ 40 इन्टु 40, 40 इन्टु 40 भाग लगाउनु पर्यो। अघि हाम्रो एउटा ग्रिडको साइज कति थियो अरे? यो टोटल साइज कति थियो अरे एउटा ग्रिडको? 50 किलोमिटर थियो भनेको थियौँ नि हामीले हो।
50 किलोमिटर।
अब 50 किलोमिटरलाई 40 भाग लगाउँदा अब 1250 2500को स्केलमा, 2500को स्केलमा 50 किलोमिटरलाई 40 भाग लगाउँदा एउटा यो बक्सको साइज कति हुन्छ भन्नु त? 50लाई 40ले डिभाइड गर्नु 1.25 किलोमिटर हुन्छ अथवा 1250 मिटर हुन्छ है त।
1250।
हो, यो कुराहरू अब्जेक्टिभमा सोध्छ है। 1.25 किलोमिटर हुन्छ अथवा 1250 मिटर हुने भयो। 1:2500को स्केलमा एउटा बक्सको, एउटा सिटको, एउटा बक्स अथवा सिट भनेर भन्छौँ हामीले, एउटा सिटको डाइमेन्सन कति हुँदो रहेछ? 1.25 kilometer into 1.25 kilometer. Area coverage कति हुने भयो? 1.25 kilometer into 1.25 kilometer अथवा 1250 मिटर इन्टु 1250 मिटर है। यो दुईवटा कुराहरू। अब अर्को भनेको के भयो त? 40 40 भागमा लगायौँ, 40वटा रोमा 40वटा कोलममा लगायौँ र एउटा सिटले कति कभर गर्दो रहेछ? 1.25 kilometer, 1.25 kilometer. अब सिट नम्बरिङ कसरी गर्ने त? नम्बरिङ कसरी गर्ने भन्दा 40 इन्टु 40 टोटल कतिवटा सिट हुँदो रहेछ हाम्रो? एउटा ग्रिडमा कतिवटा सिट हुँदो रहेछ? 40 इन्टु 40 भनेको 1600वटा हुँदो रहेछ हो। 1600वटा सिट हुँदो रहेछ नि त हाम्रो हो। 1:2500को स्केलमा एउटा ग्रिडमा 1600वटा सिट हुँदो रहेछ भनेपछि नम्बर कतिदेखि सुरु हुने भयो? 1देखि सुरु भएर कतिसम्म जान्छ? 1देखि सुरु भएर 1600सम्म जान्छ हाम्रो है। 1600मा कतिवटा डिजिट छ हाम्रो भन्दिनँ त? 1600मा कतिवटा डिजिट छ?
चारवटा।
चारवटा डिजिट छ नि हो। चारवटा डिजिट छ भनेपछि यो 1:2500को स्केलमा हाम्रो सिट नम्बरिङ लेख्दाखेरि जहिले पनि चारवटा डिजिट युज गर्नुपर्छ भनेर बुझ्न पऱ्यो। 1:2500को स्केलमा नम्बर लेख्दाखेरि जहिले पनि चारवटा डिजिट युज गर्नु पर्यो। जस्तै यो सुरुको सिटको 1 नम्बर हुनसक्छ होला नि, 1 लेख्दाखेरि कसरी लेख्ने भन्दा 1 मात्रै नलेख्ने कि अगाडि तिनवटा जिरो थपेर लेख्नु पऱ्यो, चारवटा डिजिट पुऱ्याउनु पऱ्यो है। सबैमा चारवटा डिजिट पुऱ्याउनु पऱ्यो। 15 लेख्नु पऱ्यो भने के लेख्ने? अगाडि दुईवटा जिरो थपेर चारवटा पुऱ्याएर 0015 लेख्ने है। यो पनि ख्याल गर्नु पऱ्यो है। 1:2500को स्केलमा नम्बर लेख्दाखेरि सधैँ चारवटा डिजिट हुन्छ। र अब नम्बरिङ कसरी गर्ने भन्दा अघि जस्तै हो। नम्बरिङ गर्नु 1बाट सुरु गर्ने, 1 2 3 हुँदै 40 40 हुन्छ के अरे। मैले देखाएँ त हजुरहरूलाई, यो स्लाइड देखिरहेको छ अहिले हो। यो स्लाइडमा गरे अनुसार हामी नम्बरिङ गर्छौँ है त। नर्थ वेस्ट कर्नरबाट सुरु गरेर साउथ इस्ट कर्नरमा गएर एन्ड गर्छौँ। नर्थ वेस्ट कर्नरबाट 0 0 1 0 0 0 1बाट सुरु गरेर 40 हुने भयो। 40 40मा डिभाइड गरिसकेपछि 40सम्म पुग्छौँ। त्यसपछि तल आएर फेरि 41 42 गर्दै 80सम्म, यसरी गर्दै हामी 1600वटा बक्स, 1600वटा सिट हुन्छ है त एउटा ग्रिडमा। जस्तै अहिले यो मैले 102 नम्बरको ग्रिड चुज गरेको छु भने 102 नम्बरको ग्रिडलाई चाहिँ हामी 40 इन्टु 40 भाग लगाएर 1600वटा ग्रिड। अब यो एउटालाई नम्बर दिनु पऱ्यो भने यो 0040को सिटलाई नम्बरिङ गर्नु पऱ्यो भने 2500को स्केलमा हामी कसरी नम्बरिङ गर्छ? पहिला अघि चुज गरेको ग्रिड नम्बर दिने। कति नम्बरको ग्रिड चुज गर्यो? मैले अहिले 102 चुज गरेँ भने 102 नम्बरलाई पहिला दिने, त्यसपछि ड्यास हाइफन हाइफन अथवा ड्यास दिने बिचमा, अनि त्यसपछि यो जति नम्बरको सिट हो त्यो नम्बर दिने। जस्तै 40 नम्बरको सिट हो भने 0040 यसरी नम्बरिङ गर्छौँ हामी 2500को स्केलमा है। 102को 0040 हुने भयो है त यो सिटको नम्बर।
यो 118लाई दिनु पऱ्यो भने 102को 0118 भन्ने भयो। जस्तै यहाँ 840को मैले देखाएको छु, 102को 0840, यति हो है। यसको कन्सेप्ट बुझ्नु पऱ्यो भनेको यति हो। हामी अघि 180वटा ग्रिडमध्ये एउटा ग्रिड चुज गर्छौँ र त्यो एउटा ग्रिडलाई 40 इन्टु 40 भागमा लगाउँछौँ, 1600 है। त्यो 1600मा लगाइसकेपछि सुरुमा ग्रिडको नम्बर दिन्छौँ, यो 102 भनेको ग्रिडको नम्बर भयो। त्यसपछि भनेको जुन जुन सिटमा पर्छ त्यो सिटको नम्बर दिन्छौँ हाइफनले। अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको चारवटा डिजिट हुन्छ यसको है। अब यसमा पनि तपाईँहरूलाई अघि जस्तै के हुनसक्छ भन्दा अघि जस्तै नर्थमा, साउथमा अथवा इस्टमा, वेस्टमा सोध्न सक्छ कि एउटा सिट नम्बर दिएर यसको नर्थमा कुन सिट पर्छ, यसको साउथमा कुन सिट पर्छ, यसको वेस्टमा कुन सिट पर्छ अथवा यसको इस्टमा कुन सिट पर्छ भनेर सोध्न सक्छ। त्यो के गर्नु पर्यो तपाईँहरूले? त्यो कुराहरू कसरी थाहा पाउने? सिम्पल तरिका छ, अघिको जस्तै भयो। कतिवटा कति इन्टु कति भागमा डिभाइड गरेको अरे हामीले भन्दैनौँ त, 40 इन्टु 40 भागमा डिभाइड गरेको हो। जस्तै यहाँ मैले एउटा इक्जाम्पल देखाएको छु, 102को 804 नम्बर सिट मैले चुज गरेँ भने 102को 804को इस्टमा कुन पर्छ भनेर सोध्यो भने के गर्ने? इस्ट वेस्ट एकदम सजिलो छ क्या, इस्ट वेस्ट एकदम सजिलो छ, +1 -1 गर्ने हो। इस्ट र वेस्टको केसमा सधैँ पनि +1 -1 गर्ने हो, एक्सेप्ट केमा भन्दा बोर्डरमा पर्छ भने, जोनको कुनै पनि सिटको बोर्डरमा पर्छ भने त्यो केसमा चाहिँ फरक पर्न सक्छ। अघि चाहिँ हामीले 6ले डिभाइड गरेर चेक गरेको थियौँ, अब 2500को स्केलमा कतिले डिभाइड गरेर चेक गर्नुपर्छ भन्दैन त? कतिले डिभाइड गरेर चेक गर्नुपर्छ? कतिले डिभाइड गरेर चेक गर्ने हो?
40ले।
40 होला।
40ले होला सर।
हो, जतिवटा कोलुममा हुन्छ त्यति भनेको थिएँ मैले। यति कुरा याद गरिदिनु कि तपाईँले जतिवटा कोलुममा डिभाइड गरेर हुन्छ त्यतिले डिभाइड गरेर चेक गर्ने हो कि। अघिको केसमा हामी 6वटा कोलुममा डिभाइड गरेको थियौँ र 6ले चेक गरेको थियौँ डिभाइड गरेर। अहिले 40 इन्टु 40मा डिभाइड गरेको थियौँ भनेपछि 40ले डिभाइड गरेर चेक गर्नु पर्यो। जस्तै यो 804 नम्बरलाई 40ले डिभाइड हुन्छ कि नै?
हुँदैन सर।
हुँदैन भनेपछि +1 गरिदिएपछि यसको इस्टको आउँछ क्या, +1 गरेर 805 यसको इस्टमा आयो है। त्यसरी अब वेस्टमा चाहियो भने -1 गरिदियो भने आयो, यहाँ ढाकेर रहेछ है, 803 होला है, 80 मात्रै देखेर चाहिँ 803 हो है, यहाँ हाइड भयो होला। यो कन्फ्युज नहुने, यो म सच्याएर दिन्छु है त। यो 803 हो। अनि तल माथिको थाहा पाउनलाई पनि अघि 6वटा कोलम थियो र +6 -6 गरेको थियौँ, अहिले त 40 40मा डिभाइड गरेको भएर +40 -40 गर्नु पऱ्यो क्या। 2500को स्केलमा +40 र -40। माथिको अपको सोध्यो भने 804मा -40 घटाउँदा कति हुनुभयो? 764 हुने भयो। त्यस्तै +40 तलको सोध्यो भने +40 गरेर 804मा 40 जोड्दाखेरि 844। यहाँ अगाडि 0 पनि लेख्नुपर्छ है, 0844 अघि मैले भनिसकेँ। यहाँ चाहिँ अहिले यो टाइप गर्दाखेरि 764 मात्रै देखियो। चारवटा डिजिटमा लेख्नुपर्छ है सधैँ, 0804, 0805, यसरी चारवटा डिजिटमा लेख्नुपर्छ है। 2500को स्केलमा चारवटा डिजिट हुन्छ। कहिलेकाहीँ अब्जेक्टिभमा कस्तो क्वेसन सोधिन्छ भन्दा सिम्पल क्वेसन सोधिन्छ, केही पनि सोध्दैन। जस्तै एउटा सिट नम्बर दिन्छ तपाईँलाई, के दिन्छ भन्दा एउटा सिट नम्बर दिन्छ, जस्तै 99को यस्तो ड्यास दिएर 1200, यो कतिको स्केलको सिट नम्बर हो भनेर सोधिन्छ क्या। कसरी थाहा पाउने? केही भन्दैन, एउटा सिट नम्बर दिन्छ अनि यो कतिको स्केलको सिट नम्बर हो, 2500को स्केलको हो कि 1250को हो कि 500को, कसरी थाहा पाउने ल भन्नु त?
यो त ग्रिड त छैन नि त सर, ग्रिड सिट तिनवटा हुनुपर्ने होइन?
हो, एकदम सजिलो छ। यो हाइफन कतिवटा छ त्यसले थाहा पाइन्छ है हामीले। एउटा मात्रै हाइफन, जस्तै यहाँ दुईवटा 99 एउटा लेख्यो, दुईवटा मात्रै छ भने त्यो सिधै 2500को स्केल हुन्छ है। दुईवटा मात्रै छ भने कन्फ्युज हुनै पर्दैन, त्यो के हो, सिधै 2500को स्केल हो। बुझ्नुभयो? दुईवटा मात्रै दियो भने 2500को, एउटा दियो भने 1 लाखको। क्याडास्ट्रेको केसमा एउटा मात्रै नम्बर दियो भने 1 लाखको, दुईवटा दियो भने एउटा त सोध्दैन, दुईवटा दियो भने दुईवटा मात्रै भयो भने हाइफन पछि एउटा मात्रै छ भने त्यो के हुन्छ 2500को। तर कहिलेकाहीँ कहिले कस्तो सोधिन्छ भने 99को 1200को अनि 4 भनेर सोध्यो, ड्यास अझै ड्यास दिएर 4 भनेर सोध्यो है त। यस्तो ड्यास दिएर 4 सोध्यो भने के हुन्छ? यो भयो भने कुन स्केल हो त?
1:1250।
1:1250 पनि हुनसक्छ, 1:500 पनि हुनसक्छ है। यो केसमा चाहिँ अब
500मा त सर दुईटा डिजिट हुने होइन र?
हो, मैले भन्दैछु। अब यो कसरी थाहा पाउने त तपाईँले 500को स्केल हो कि 1250? 1250मा पनि तिनवटा हुन्छ र 500मा पनि तिनवटा हुन्छ। कसरी थाहा पाउने? 500को स्केलमा हो, यो लास्टमा छ नि, लास्टमा एउटा मात्रै नम्बर आयो भने यो सिधै कति हुन्छ?
पछाडिको चाहिँ 500
1250 हुन्छ। दुईवटा नम्बर आयो, 04 लेख्यो भने कति हुन्छ फेरि?
500।
500 हुन्छ है त। दुईवटा डिजिट लास्टको जुन नम्बर हुन्छ त्यसमा दुईवटा डिजिट भयो भने 500को हुन्छ, एउटा डिजिट भयो भने 1250 हुन्छ। र दुईवटा मात्रै छ, दुईवटा मात्रै देखायो भने निनान्सौको 1200मा भनेर मात्रै सोध्यो भने त्यो सिधै 2500को स्केल भयो। यो त सिम्पल कुरा भयो। यही मैले भनेको कुराहरू यहाँ लेखेँ है। 2500को स्केलमा के हुन्छ? त्यो एउटा ग्रिडलाई 50 किलोमिटर बाई 50 किलोमिटरको ग्रिडलाई लिएर 1600वटा भागमा डिभाइड गर्छौँ, 40 इन्टु 40को, र एउटा स्क्वायरले कति कभर गर्ने भयो? 1250 metre by 1250 metre. Numbering गर्दा नर्थ वेस्ट कर्नरबाट सुरु गर्छौँ 001बाट, र साउथ इस्ट कर्नरमा आएर 1600मा आएर इन्ड गर्छौँ। र नम्बरिङ दिँदा चाहिँ ग्रिड नम्बर अनि followed by square number with hyphen, grid number र एउटा स्क्वायर नम्बर भनेको यो सिटको नम्बर दिने कि जुन सिटलाई नम्बरिङ दिन थाल्यो हो, जुन ठाउँमा पर्छ त्यो सिटको नम्बर दिने, ग्रिड नम्बर हाइफन त्यो सिटको नम्बर। अब त्यसको top down east west पत्ता लगाउनु पऱ्यो भने टप र डाउनलाई प्लस माइनस -40 र +40 गर्ने, लेफ्टलाई चाहिँ -1, राइटलाई चाहिँ +1 गरिदिनु पर्यो। अब यसमा पनि त अब फेरि यो 40को 00 40को इस्टको सोध्यो भने के गर्ने त अब?
-39।
-39 गरिदिए पुग्छ?
हुँदैन सर, कहाँ हुन्छ त्यस्तो?
हो ल, -39 त गर्ने, यो 40ले डिभाइड गरेर हेर्ने है त।
अनि ग्रिड नि चेन्ज गरिदिनु।
हो, यसमा -39 गरिदिने, -39 गरेपछि कति आउँछ? 0001 आउँछ। हो। अब यहाँ -39 गरेर मात्रै पुग्दैन के, यो पनि चेन्ज हुन्छ क्या, अगाडिको पनि, अगाडिको ग्रिड पनि अर्को ग्रिडमा पुग्छौँ क्या हामी।
हजुर सर।
यसको इस्टमा भनिसकेपछि 102को इस्टको ग्रिडमा पुग्न पऱ्यो नि त, 102को पनि इस्टतिरको ग्रिडमा पुग्न पऱ्यो। 102को इस्टतिर ग्रिड कुन हुन्छ?
157।
102को इस्टतिर 157 हुन्छ कि 103 हुन्छ?
हुन्छ, 157 नै हुन्छ सर।
कसरी हुन्छ 157 भन्नु? 102को इस्टतिर कति हुन्छ? हो, 102लाई त के हुन्छ त? 6ले डिभाइड हुन्छ। अघि हामीले के भनेको थियौँ? 6ले डिभाइड हुन्छ कि हुन्न भनेर चेक गर्नु पर्यो। 102ले 6ले डिभाइड हुन्छ, धेरै कन्फ्युज भएर 103मा लगाउनुहुन्छ क्या हजुरहरूले। 102ले चाहिँ 6ले डिभाइड भइसकेपछि के गर्नु पर्यो? +55 गर्नु पर्यो है त। हो, त्यही कन्फ्युज हुन्छ भनेर चाहिँ यो सबै चेक गर्नु पर्यो है त। 157को 0001 यसरी चाहिँ हिसाब गर्नु पर्यो। सबै केसमा त्यो एउटै हो। अब यति जानिसकेपछि चाहिँ तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने सबै सिटलाई चाहिँ नम्बरिङ गर्न सक्नुहुन्छ कि इस्ट वेस्ट अप डाउन जे सोधे पनि निकाल्न सक्नुहुन्छ। जस्तै अब तपाईँहरूलाई 1565को डाउनतिर कुन हुन्छ भनेर सोध्यो भने 102को 1565को डाउनमा कुन कुन हुन्छ भनेर सोध्यो भने के गर्ने? डाउनमा भन्दा बित्तिकै हामीले के गर्छौँ? +40 गर्ने हो। है, डाउनमा हुँदा बित्तिकै त हामीले +40 गर्ने भनेर पढाएको छौँ नि त। हो, 1565मा +40 गर्दा कति हुन्छ?
1600 भन्दा धेरै हुन्छ, त्यहाँ चाहिँ -1600 गर्नुपर्छ होला।
हो, 1600 सम्म मात्रै हो हाम्रो सिट नम्बर हुने। 1600बाट 1605 पुग्छ है। 1605 पुगेपछि 1600बाट घटाउनु पऱ्यो। 1605 माइनस 1600 गर्दा कति हुन्छ? 5 हुन्छ। 5 त हुन्छ, तर 5 कुनको हुन्छ त नि? अगाडिको ग्रिड नम्बर पनि चेन्ज हुने भयो क्या। यो ग्रिड नम्बर पनि अब 102 हुँदैन, कुन हुन्छ? 102को तलतिरको ग्रिड हुन्छ होला। हो, तल सोधिसकेपछि 102को तलतिरको ग्रिड हुन्छ? यसको तल त 102को तलतिरको ग्रिड हुन्छ नि त।
हुन्छ सर।
तलतिरको 102को तलको ग्रिड कुन हो?
108।
102 प्लस 6 भनेको 108 हो। 108को 0005 हुने भयो क्या। हो, यसरी पत्ता लगाउनु पऱ्यो है तपाईँहरूले है। ल, म यहाँ तपाईँहरूलाई दुई तिनवटा क्वेसन छ, ल यो गर्नु त। ल, भर्खरै दुई तिनवटा क्वेसन छ, यो 2 मिनटमा गरिहाल्नुहोस्। त्यसपछि म अब 10 मिनट क्लास लिन्छु, अनि त्यसपछि आजलाई हामी सकाउँछौँ है त। ल, यो फर्स्ट क्वेसन के छ भन्दाखेरि सिट नम्बर 98को 0800को पूर्वमा कुन सिट पर्छ भनेको छ। 98को पूर्वमा कुन सिट पर्छ?
डी हुन्छ होला सर।
हो, डी हुन्छ। किन हुन्छ डी?
त्यो चाहिँ मार्जिनलमा पर्छ, त्यही भएर चाहिँ त्यो -40 हुने भयो।
हो, यो 800 नम्बरलाई चाहिँ पहिला, हो, यो 800 नम्बरलाई चाहिँ पहिला चेक गर्नु पऱ्यो, 40ले डिभाइड हुन्छ कि हुन्न भनेर।
अनि त्यसपछि
यो 2500को स्केल हो भन्ने हामी थाहा पाइहाल्यौँ। 2500को स्केल हो भन्ने थाहा पाउँदा बित्तिकै यसलाई 40ले डिभाइड हुन्छ कि नै भनेर हेर्नु पऱ्यो। 40ले डिभाइड हुन्छ भने के गर्नु पऱ्यो? 40ले डिभाइड भयो 800लाई, 40ले डिभाइड भएपछि के गर्ने?
-39।
-39 गरिदिने। 800मा -39 गर्दा कति भयो? ठ्याक्कै एक घटाउने हो कि, 40मा एक घटाएर 39 माइनस गरिदिएपछि 800मा -39 माइनस गर्दा 761 भयो। अब 761 भएको अप्सन त दुईवटा छ हामीसँग। 761 भएको अप्सन दुईवटा छ। अब दुईवटा मध्ये कुन राइट हो भनेर कसरी थाहा पाउने? 40ले डिभाइड भइसकेपछि अब अगाडिको ग्रिड पनि चेन्ज हुन्छ भनेर थाहा पाउनु पऱ्यो क्या हामीले। अब 98 त हुँदैन नि त ग्रिड हो। 98को इस्टमा कुन ग्रिड छ अर्को? 99 छ होला। त्यही भएर हाम्रो चाहिँ 99को 0761 भन्ने भयो है। यसरी सल्भ गर्नु पऱ्यो है क्वेसन। अनि अर्को सेकेन्ड क्वेसन छ, सिट नम्बर 125को 0401को पश्चिममा कुन सिट पर्छ? सिट नम्बर 125 पश्चिममा कुन सिट पर्छ?
सी। सी हुन्छ होला सर।
हो, यो कसरी थाहा पायौँ? अब फेरि यो पनि 2500को स्केल हो भन्ने हामी थाहा पाइहाल्यौँ। दुईवटा मात्रै दिएछ भनेपछि यो 2500को स्केल हो, दुईवटा मात्रै दिएछ, एउटा मात्रै हाइफन छ भनेपछि यो 2500को स्केल हो भन्ने बुझ्यौँ। त्यो भएपछि लास्टको डिजिटलाई 40ले डिभाइड गर्ने। 401लाई 40ले डिभाइड गर्दा के हुन्छ? डिभाइड हुन्छ? हुँदैन। डिभाइड त हुँदैन, तर वेस्टमा सोधिसकेपछि, वेस्टमा सोधेपछि के चेक गर्ने भनेको थिएँ मैले? रिमाइन्डर 1 बच्छ कि बच्दैन भनेर चेक गर्ने। 40ले डिभाइड गर्दा 400लाई 40ले डिभाइड हुन्छ, 401 भनेपछि एक बढी भयो। एक बढी भइसकेपछि अब के गर्ने? पश्चिममा निकाल्नु पऱ्यो भने प्लस के गर्ने? 39 गरिदिने है। अघि -39 गरेको थियौँ, अब +39, +39। इस्टमा जाँदा -39, वेस्टमा जाँदा +39। 401मा +39 गर्दा कति हुन्छ? 440को त दुईवटा अप्सन छ, कुन राइट हुन्छ, कुन ठिक भनेर कसरी थाहा पाउने? अब यो मार्जिनमा पर्दा बित्तिकै, एक रिमाइन्डर आउँदा बित्तिकै त मार्जिनमा परेको हुँदा बित्तिकै ग्रिड नम्बर पनि चेन्ज हुन्छ। 124को वेस्टमा कुन ग्रिड हुन्छ? 125को वेस्टमा
124।
हो, 124 भएपछि हाम्रो कुन भयो त? अप्सन सी चाहिँ करेक्ट भयो है। यसरी पत्ता लगाउनु पर्यो। यो पनि सक्नुहुन्छ होला, यो चेक गर्नु त। सिट नम्बर 100को 005को उत्तरमा कुन हुन्छ? नर्थ र टपमा कुन सिट पर्छ? यसरी तपाईँहरूले प्रायः
96 नै हो र सर?
100को टपमा कति हुन्छ? उत्तरमा 40 घटाउँदाखेरि कति हुन्छ?
94 हुनुपर्ने।
5। ए, त्यहाँ मिस्टेक भएछ होला अप्सन त।
94 1565 हुन पर्ने हो।
हो, यहाँ 94 हुनुपर्ने, 96 भएछ।
94 हो है, यो अप्सनमा गल्ती भयो। 94को 1565 कसरी भयो? 005मा कसरी भयो ल भन्नु त?
005बाट
005मा हामीले 40 40 गर्दाखेरि
माइनस
-40 गर्दा कति आउँछ? -35 आयो। -35 माइनसमा आइसकेपछि के गर्ने भन्दा माइनसमा आइसकेपछि 1600 जोडिदिने।
1600 जोड।
1600वटा सिट हुन्छ नि त 2500को स्केलमा, त्यही भएर 1600 जोड्ने। 1600 जोड्दा कति आयो? 1565 आउँछ। र 1565 आइसकेपछि अब यो -40 गरिसकेपछि त यो 1600 जोडिसकेपछि हाम्रो अर्को ग्रेडमा पर्छ भन्ने भयो, त्यही ग्रेडमा पर्दैन। यो त अलिक गाह्रोवाला क्वेसनहरू राखेको है, यो तिनटै अलिक सिम्पलवाला पनि हुन्छ, यो अर्को ग्रेडमा नपर्नेवाला त सिम्पल हुन्छ। यो चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले अर्को ग्रेडमा पनि राखेको छु है तिनटै क्वेसन। अब यो 100को माथितिर अर्को ग्रेड कुन हुन्छ? 100को माथितिरको ग्रेड भनेको -6 गर्ने हो। -6 भनेको कति भयो? 94, 94को 1565 है। यो बी अप्सन चाहिँ राइट हुन्छ है। ल यसरी चाहिँ तपाईँहरूले आफूले पनि पास्टमा आएको क्वेसनहरू हेरेर प्र्याक्टिस गर्नु अनि यो सकिहाल्नुहुन्छ है।
सर यो ग्रिड नम्बरहरू जम्मा यो 2 डिजिटमै दिया हुन्छ कि 3 डिजिटमै दिया हुन्छ सर? यो जस्तै 98 99 लेख्नु भएको छ नि, यो त 3 डिजिटमा हुनुपर्ने।
कस्तो? यसलाई चाहिँ खासै फरक पर्दैन, 3 डिजिटमा हुनुपर्ने हो, तर त्यसले खासै फरक पर्दैन 2 डिजिटमा लेख्दा पनि। तर यो 2500, 1250 र 500कोमा चाहिँ ध्यान दिनुपर्छ है। 2500मा चारवटै डिजिट हुनु पर्यो, 1250मा कतिवटा डिजिट हुन्छ?
हजुर,
1250मा एउटै डिजिट हुनु पर्यो, अनि उसमा चाहिँ
500मा दुईटा।
500मा चाहिँ दुईवटा डिजिट हुनु पर्यो। हो, यो चाहिँ ख्याल गर्नु पर्यो। र यो पनि ध्यान दियो भने चाहिँ 098 लेखिने हो क्या, नर्मली चाहिँ 098 लेखिन्छ, 98 मात्र लेखिन्न, तिनवटा डिजिट हुनु पर्यो। तर त्यो 98 मात्रै लेख्दा पनि खासै फरक पर्दैन,
तर कतै ए, ओके ओके।
तर तिनटै डिजिटमा लेखेको राम्रो है, सकेसम्म चाहिँ त्यही बानी पार्ने। अब 1250मा के हुन्छ त? अब 1250मा चाहिँ यो 2500को स्केलको एउटा सिटलाई फेरि हामी डिभाइड गर्छौँ क्या। एउटा 2500को स्केलको एउटा सिटलाई लिन्छौँ अनि 2500को स्केललाई 1250मा लैजाँदा के गर्नु पर्यो? 2500लाई 1250मा ल्याउँदा के गर्नु पर्यो? 1250ले डिभाइड गर्यो भने कति हुन्छ? कति हुन्छ? 2 हुन्छ नि, हो 2 हुन्छ नि। यसरी दुई भाग लगाउनु पऱ्यो कि यसरी चार भाग यसरी लगाएपछि सक्यो है। यो चाहिँ सजिलो छ। यसरी चार भाग लगाउने। एउटा जस्तै यो 2500को स्केल लिएँ, 102को 0840 भन्ने सिट लिएँ 2500को स्केलको, यसलाई मैले चार भाग लगाइदिएँ, 2 × 2, दुईवटा रो दुईवटा कोलम गरेर चार भाग लगाइदिएँ। नम्बरिङ चाहिँ त्यही अघिको तरिका हो, नर्थ वेस्टबाट सुरु गर्ने र साउथ इस्टमा गएर एन्ड गर्ने। 1 2 3 4 चारवटा मात्रै भयो, यो त सजिलो छ। एक डिजिट मात्रै हुन्छ, मैले भनेको थिएँ एक डिजिट मात्रै 1250को स्केलमा। अघि चाहिँ अब यो 4 नम्बरको सिटलाई नम्बरिङ दिनु पऱ्यो भने के भयो? 102को 0840 यहाँसम्म चाहिँ 2500को स्केल भयो। त्यसपछि हाइफन दिएर यो 4 पनि एड गर्नु पऱ्यो क्या हामीले। अब यो चाहिँ हाम्रो के भयो त? 1250को स्केल भयो है। एउटा यो कुरा सजिलो भइहाल्यो। अर्को भनेको अब यो 2500को स्केलले कति बाई कति डिस्टेन्स कभर गर्थ्यो? 1250 metre into 1250। अब 1250ले दुई भाग लगाइसकेपछि कति हुनुभयो? 1250को स्केलले कति एरिया कभर गर्ने भयो? 625 मिटर इन्टु 625 मिटर है। यसबाट पनि क्वेसन सोध्छ है, 625 मिटर इन्टु 625 मिटर। यति हो, तिनवटा कुरा बुझ्नु पऱ्यो। एउटा भनेको 2500को स्केलको सिटलाई लिएर कति भागमा डिभाइड गर्नु पऱ्यो? दुईवटा रो र दुईवटा कोलम गरेर चारवटा भागमा डिभाइड गर्नु पऱ्यो। र चारवटा भागमा डिभाइड गरेपछि एरिया कभर कति हुने भयो? 625 मिटर बाई 625 मिटर हुने भयो। नम्बरिङ कसरी दिने? पहिला 2500को सिटलाई नम्बर गर्ने, त्यसपछि ड्यास दिएर कति हो, 1 नम्बर हो कि 2 नम्बर हो कि 3 नम्बर हो कि 4 नम्बर हो, हाइफन दिएपछि दिनु पऱ्यो। जस्तो यो 1 नम्बरलाई नम्बरिङ गर्नु पऱ्यो भने के हुन्थ्यो? 102को 0840को 1 भनेर हुन्थ्यो है। यसरी भयो त 1250। अब यो 1250मा पनि अब यो टप डाउन इस्ट वेस्टको निकाल्ने तरिका त्यही हो है त। यसमा दुई दुईटामा डिभाइड गरेको थियौँ, त्यही भएर टपमा निकाल्दा -2, बटममा निकाल्दा +2 गर्छ, इस्टमा निकाल्दा +1 अनि वेस्टमा निकाल्दा -1 गर्छौँ है त। अब यो पनि फरक फरक जोनमा अथवा सिट नम्बर चेन्ज हुन्छ भने सिटको मार्जिनमा पर्छ भने त्यो अर्को सिटमा जान्छ, त्यही अनुसार हिसाब गर्नु पऱ्यो है त, अघिको जस्तै गरेर। यो तपाईँहरूले प्र्याक्टिस गर्नु, अनि नेक्स्ट क्लासमा चाहिँ हामी डिस्कस गरौँ ल। म अहिले चाहिँ 500को स्केलको पनि भनिदिन्छु है त। अब 500को स्केलमा म्याप बनाउँदा पनि हामी त्यही 2500कै स्केललाई नै डिभाइड गर्छौँ है त। 2500कै स्केललाई, अब 1250लाई हामी डिभाइड गर्दैनौँ, 2500कै स्केललाई डिभाइड गर्छौँ। 2500को स्केललाई 500मा लैजान कति भागमा डिभाइड गर्नुपर्छ? कति भागमा डिभाइड गर्नुपर्छ भने त 5 भागमा डिभाइड गर्नुपर्छ नि। त्यसरी 5 इन्टु 5, 5वटा रो र 5वटा कोलम गरेर डिभाइड गर्छौँ है त। अब नम्बरिङ गर्ने तरिका त्यही हो। यसमा चाहिँ दुईवटा डिजिट हुने भयो, टोटल 25वटा सिट हुने भयो भनेपछि दुईवटा डिजिट हुने भयो। अघि हामीले भनिसकेका थियौँ नि त, 500को स्केलमा दुईवटा डिजिट हुन्छ, 1250को स्केलमा एउटा डिजिट हुन्छ र 2500को स्केलमा चारवटा डिजिट हुन्छ है त। यो सिम्पल कुरा भयो। अनि यो नम्बरिङ दिँदा दुईवटा डिजिट हुने भएपछि 1 दिन पाएन, 01 02 03 गरेर दिनु पऱ्यो है त। 01 02 03 04 05 गरेर दिनु पऱ्यो। जस्तै मैले 2500को एउटा स्केल चुज गरेँ, 102को 0840 भन्ने सिट चुज गरेँ भने यसले 1250 मिटर इन्टु 1250 मिटर कभर गर्थ्यो। अब यसलाई त हामीले 5 भागमा डिभाइड गरेको हो। 5 भागमा डिभाइड गरेको भनेपछि 1250लाई 5ले डिभाइड गर्दा कति हुन्छ? अब यो एउटा नयाँ 500को स्केलको सिटले कति एरिया कभर गर्दो रहेछ? 250 मिटर इन्टु 250 मिटर। यो चाहिँ अब्जेक्टिभमा सोध्छ है। अब यसको सिट नम्बर गर्ने तरिका पनि त्यही हो। पहिला 2500को सिट नम्बर लेख्ने, 102को 0840, त्यसपछि हाइफन दिएर अथवा ड्यास दिएर जुन सिटको नम्बर हो, जुन सिटलाई नम्बरिङ गर्नुपर्ने त्यही सिटको नम्बर दिने। जस्तै 102को 0840को 15, यहाँ त्यही कुराहरू लेखेको छ है त। 2500को म्याप सिटलाई लिएर हामी 25वटा स्क्वायरमा डिभाइड गर्छौँ, 5वटा रो र 5वटा कोलम गरेर। एउटा स्क्वायरले कति एरिया कभर गर्ने भयो? 250 मिटर भयो, 250 मिटर। नम्बरिङ गर्ने तरिका सबैमा एउटै हो, नर्थ वेस्ट कर्नरबाट सुरु गरेर साउथ इस्ट कर्नरमा। यसमा चाहिँ 01बाट सुरु गरेर दुई डिजिट हुने भएको भएर 01बाट सुरु गरेर 25सम्म पुग्छ। त सिट नम्बर दिने इक्जाम्पल भनेको त्यही 0101को 060309, यसरी चाहिँ सिट नम्बर दिन्छौँ है त हाइफनले। अब यसको पनि टप डाउन इस्ट वेस्टमा सोध्न सक्छ क्वेसन, त्यही हो। यसमा चाहिँ 5 इन्टु 5 भागमा डिभाइड गरेको भएर इस्ट वेस्टमा जाँदा त +1 -1 भइहाल्यो, इस्टमा जाँदा +1, वेस्टमा जाँदा -1, टप र बटममा जाँदा +5 -5 गर्नु पऱ्यो। र यदि त्यही अघिको जस्तै सिटको जोनमा पर्छ भने चाहिँ, अर्को सिटमा पर्छ भने अब त्यही अनुसार हिसाब गर्नु पऱ्यो, +5 -5 गरेर पुग्दैन। जस्तै यो 5 नम्बरको इस्टमा सोधियो भने के हुन्छ? यो 5 नम्बर सिटको इस्टमा सोध्यो भने त यो त मार्जिनमा पऱ्यो नि त, मार्जिनमा पऱ्यो। यसको इस्टमा त अर्को जोनमा जान्छ होला नि त, अर्को सिटमा जान्छ होला, त्यो अनुसार हिसाब गर्नु पऱ्यो। यो प्र्याक्टिस गर्नु हजुरहरूले घरमा बसेर, त्यसपछि चाहिँ हामी अर्को क्लासमा डिस्कस गर्छौँ है त यो विषयमा। आजलाई हामी यति नै गरौँ है, टाइम।